त्यहाँबाट आधारभूत भइकन हामी अरू वचनहरूलाई पनि हेर्नेछौँ है। The book of Psalm है, भजन सङ्ग्रह 23 अध्यायमा 1 देखि म 2 र 3 सम्म पढ्नेछु अनि त्यहाँबाट हामी हेर्नेछौँ है। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, उहाँलाई सरी मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खड्काहरूमा सुताउनुहुनेछ, उहाँले मलाई शान्ति पानीनिर डोर्याउनुहुनेछ, उहाँले मेरा प्राणलाई पूर्ण जीवित पार्नुहुनेछ, उहाँले मलाई आफ्ना नामको खातिर धार्मिकताको मार्गहरूमा डोर्याउनुहुनेछ। चाहे मृत्युको घोर अन्धकारमै छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठो र तपाईँको लौरो तिनै मलाई सन्त्वना दिनेछन् है। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुनेछ, तपाईँले मेरा शिर तेल अभिषेक गर्नुहुने यसरी गर्नुहुनेछ, मेरा कचौरा भरिएर पोखिन्छ। निश्चय मेरा जीवनभरि नै मलाई र करुणाले भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। आमेन। परमेश्वरको वचन, जीवित परमेश्वरको वचनबाट पढेका छौँ। अनि यहाँनिर पहिलो कुरा म एउटा कुरा भन्न मन लाग्यो, यहाँनिर ठक्क सम्झना आए। एक दुईजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ जसले चाहिँ होला यहाँ पनि हाम्रो हन्ना बहिनीको लाइफमा आएर पनि कुरा गर्नुभयो होला, अरू ठाउँमा पनि हिजो पनि अस्ति नै गरिरहनु भएको थियो। यो कुरा वचनमा जानुभन्दा अगाडि मैले चट्टै जानकारी दिइहाल्ने। मैले हुनु चाहिँ यहाँ नवीन एल्सदाई लेखेको छु है। एल्सदाई लेख्ने बित्तिकै हामी चाहिँ परमेश्वर पिता पुत्र पवित्र आत्मालाई एकीकृत मान्ने, एउटा त्रिएक परमेश्वरलाई मान्ने विश्वासी सबैजना छौँ है। कतिले सोच्नु होला हो एल्सदाईको विश्वासीले मान्दैन भनेर कतिले भन्नुभएको होला, तर हामी त्यस्तो छैनौँ। तपाईँ हामी एउटै विश्वासी, एउटै रगतमा, उहाँको एउटै पानीमा बप्तिस्मा लिएर आएका परमेश्वरको छोराछोरी हौँ। त्रिएक परमेश्वरलाई हामी मान्छौँ है। हामीले मान्दै गर्दाखेरि पवित्र आत्माले गर्ने काम सबै छ जति पनि हामी त्यसलाई स्वीकार्छौँ, किनकि पवित्र आत्मा बेगर हामीले केही पनि गर्नु सक्दैनौँ। पवित्र आत्मा बेगर हामीले उहाँको नजिक पनि जान सक्दैनौँ। अनि यहाँ पनि मैले भन्नु खोजिरहेको चाहिँ आज हामी एउटै विश्वासी सन्तगण हुँदै गर्दाखेरि आज कतिले तपाईँहरूलाई झुट्टा के अरे आश्वासन दिएको होला है, नराम्रो कुराहरू बताइरहेको होला। एक दुईजना त्यस्ताहरू छन् आएर कराउने चिच्याउने है, अनि मेरै मात्रै ठिक, म मेरो मात्रै मण्डली भन्नै होला। तर स्वर्गीयको राज्यमा तपाईँ हामी जाँदाखेरि न एल्सदै, न पेन्टिकोस, न लुथरुङ, न क्याथोलिक, न प्रोटेस्टेन्ट, त्यहाँनिर लाइन कहिले पनि लाउँदैन है। एकपट्टि पेन्टिकोसको लाइन, एकपट्टि एल्सदैको, एकपट्टि त्यो प्रोटेस्टेन्टको, उता क्याथोलिकको, कहीँको लाइन हुँदैन। परमेश्वरको राज्यमा जाँदा चाहिँ तपाईँ अनि म कस्तो छु त धार्मिकतामा बस्दाखेरि परमेश्वरको राज्यमा प्रभुले के खोज्नुहुन्छ, हृदयले चाहनुहुन्छ, त्यो चाहिँ हामीले मनन गरौँ, त्यो चाहिँ ध्यानमा राखौँ। हामी यो सङ्गतिमा टिकटक प्लेटफर्ममा आउँदै गर्दाखेरि एकले अर्कालाई हामीले के अरे दबाब विभाजन गर्दै हिँड्नुभन्दा पहिला प्रभुको दृष्टिमा म कस्तो छु भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। अनि आउनुहोस्, यहाँनिर मैले भजन सङ्ग्रह 23 अध्यायले लिँदाखेरि किन भन्दाखेरि हामी जब एक्लो हुन्छौँ, हामी घटीमा भएर जान्छ, परमेश्वरले दिनुभएको प्रतिज्ञाको वचन हामी यहाँ हेर्नेछौँ आज है। मैले किनकि मैले अघि भने मैले भोगिरहेको थिएँ, यहाँ हामीले भन्छौँ परमेश्वरको वचन यशायामा गयो भने अहिले त्यो कुरा नै हेर्नेछौँ है। परमेश्वरले हामीलाई एक्लो रहँदै गर्दाखेरि है, यहाँनिर फर्स्टमा हामी के पाउँछौँ, परमप्रभु मेरो असल गोठाला है, परमप्रभु मेरो असल गोठाला हुनुहुन्छ भन्छ। अब असल गोठालाको अर्थ के हो त भन्दाखेरि उहाँले हामीलाई असल ठाउँमा डोर्याउनुहुन्छ, असल बाटोमा लानुहुन्छ, हामीलाई लड्नदेखि गिर्नदेखि भिर पाखामा हुँदै है जताततै हामीलाई पठाउनुहुन्न। आज हामीलाई संसारमा हुँदो त तिमी यहाँ गएर यति दान गर, त्यहाँ भएन भने त्यो मन्दिरमा गयो भने चाहिँ त्यहाँ चाहिँ छ्याछ्याती छ अरे, त्यसलाई चाहिँ तिमीले भनेको कुराहरू पुरा गर्छ अरे है। टाउको दुखेको बेलामा अर्को मन्दिरमा, खुट्टा दुखेको बेलामा अर्को मन्दिरमा, भुँडी दुखेको बेलामा अर्को मन्दिरमा हामी जानु पर्दैन, एउटा साधारण हिसाबमा भन्ने हो भने पनि। तर परमेश्वरमा चाहिँ के छ, हामीलाई असल गोठालो बाटो डोर्याउने परमेश्वर मात्रै हुनुहुन्छ। उहाँमा हामी कहिले पनि घटी हुँदैन, किन परमेश्वर मेरो अगाडिपट्टि हुनुहुन्छ। आज हामीले गाउँघरमा भेडा बाख्रा चढाएर आएको छौँ है, गाई बस्तु चढाएर आएको छौँ होइन। कहाँनिर असल ठाउँ छ तपाईँ हामीले देखेको छौँ कि छैन? पहाडतिर आज गयो भने त है, मेरो बाउबाजे गाउँतिर जानुभयो भने त्यहाँनिर हामीले एउटा गोठहरू पाउँछौँ। एक साल एउटा के अरे एक ठाउँ 6-7 महिना एक ठाउँ एक गोठ बस्छ, त्यहाँदेखि फेरि 6 महिना बाद अर्को गोठमा जान्छ। हामी पश्चिम नेपालमा गयो भने त्यो कुराहरू पनि पाउँछौँ। अनि त्यहाँनिर हामी के देख्छौँ, एक 6 महिना चाहिँ तातो ठाउँमा आएर बसेको हुन्छ, त्यहाँ हरियो परियो खाना पाउँछ तिनले, अनि फेरि त्यो गोठलाई डोराएर अनि फेरि के अरे बर्खा लाग्यो भने चाहिँ फेरि पहाडतिर झर्छ होइन। अनि यसरी नै परमेश्वरले पनि कहाँ लानुपर्ने हो, कसरी डोर्याउनु पर्ने हो, हामीलाई के भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने मलाई कुनै कुराको घटी हुने छैन भन्छ। अब घटी किन छैन त भन्दाखेरि हामीलाई खुवाउने, हामीलाई पियाउने, मैले है अघि नानीसँग नै बसेर यहाँ देखाउँदै थिएँ मैले।
हामीले मत्तीमा आउँदाखेरि यहाँ के तपाईँको के अरे मैले यहाँ कोट गरिरहेको छु है। यहाँनिर मैले किन यहाँ देखाउँदैछु भने प्रभुले हामीलाई कुनै कुराको के अरे कुराको घटी हुने छैन भनिकन हामीलाई यहाँ देखाउँदै गर्दाखेरि मैले यो कुरालाई किन यहाँ ल्याएँ भन्दाखेरि मैले अलिकति जोड्न खोजेको, जब प्रभुले 5000 जनालाई खुवाउनु भयो नि, त्यहाँनिर के गर्नुभएको छ, त्यो खुवाइसकेर त्यहाँनिर 5000ले खुवाउँदा चाहिँ 12 डालाहरू उब्रेका छन् है, टुक्राहरू उब्रेका छन्। 12 डालामा टुक्राहरूमा के भएछ, आशिष बर्सेको छ। जबकि हामी परमेश्वरको साथमा हुँदै जाँदाखेरि हामीलाई प्रभुले दिनुहुन्छ। अनि यतापट्टि आएर के छ, 4000ले खुवाउनु हुँदाखेरि त्यहाँ पनि के भएको छ, 7 डाला भरिभरि उब्रेको टुक्राहरू उहाँले बटुल्नु भएको छ। अनि त्यो कुराहरूलाई हामीले देख्दै गर्दाखेरि जब प्रभुको साथमा हुन्छ हामीलाई कहिले पनि घटी हुँदैन, भरिपूर्ण पुग्दै पुग्दै अलिकति छ हामीलाई यो भन्दै गर्दाखेरि मेरो घरमा खानेकुरा होइन, हामीलाई आशिषको त्यो कचौरा चाहिँ भरिएर पुगिनेछ। दुई माछा यसरी अथवा दुई माछा 5 रोटीले 5000 जनालाई खान्थे है, त्यहाँ उब्रेको कुराहरूले। अनि त्यहाँदेखि उनीहरू के भन्छ, त्यो 12-12 डाला उब्रेका छन् होइन। थोरै चिज जब हामी परमेश्वरलाई सुम्पिन्छौँ त्यहाँनिर हामी के देख्छौँ, यीशु ख्रीष्ट चाहिँ त्यो डाला लिएर के गर्नुभएछ, आशिष माग्नुभएछ, प्रभु मैले यी 5000 जनालाई खुवाउँदैछु, हे पिता यो चाहिँ के होस्, तपाईँको आशिषले भरियोस्। अनि त्यसरी परमेश्वरले हामीलाई खुवाउनुहुन्छ। अनि उहाँले मलाई हरियो खर्कामा सुताउनुहुनेछ, उहाँले मलाई शान्त पानीनिर। अब यहाँनिर त हरियो खर्का चाहिँ के हो त, जहाँ चाहिँ शान्ति, जहाँ चाहिँ आनन्द, जहाँ चाहिँ रुवाबासी हुँदैन, यहाँनिर भन्छ, यसले भन्छ do not fear for I am with you भन्छ। परमेश्वरले यशायाको पुस्तकमा भन्छ, नडराऊ किनकि म तिम्रो साथमा छु। परमेश्वरले जब हामी निराशा भएर बसिरहेका हुन्छौँ है, अरूको अन्डरमा काम गर्दै गर्दाखेरि रुँदै गरेको हामी दिदीबहिनीहरू देख्छौँ, मलाई यसरी काममा दलिरहेको छ, मलाई यसरी कामबाट हेपिरहेको छ, यहाँबाट मलाई निकालिदिनुहोस्, यहाँबाट मलाई हटाइदिनुहोस्, म यस्तो ठाउँबाट निक्लिन पाऊँ भनेर हामी प्रार्थनाहरू गर्छौँ, गरिरहेको छ। तर परमेश्वरले के भन्नुहुन्छ हामीलाई, नडरा किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनकि म तिम्रो परमप्रभु हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरा धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। आज हेर्नुहोस् त के भन्नुभएको छ, उहाँले मलाई हरियो खर्कामा सुताउनु हुनेछ, उहाँले मलाई शान्ति पानीनिर डोर्याउनुहुनेछ। यशायाह 41:10 पदमा आएर हामीले यी वचन पुरा गर्नुहुन्छ, नडराऊ किनकि म तिम्रो साथमा छु, म त्यो हरियो खर्कामा शान्ति पानीनिर कहिले पनि तिमी भोकाउने छैन, कहिले तिमीलाई खाँचो हुने छैन। परमेश्वरले हामी यहाँ के अरे मत्तीमा गएर चेलालाई भन्नुभएको छ, जाऊ तिमीहरू प्रचार गर्न, तर जाँदाखेरि के नगर, आफूसँग खानेकुराहरू लिएर नजाऊ, तर तिमीले एउटा दाउरा र एउटा लट्ठो लिएर जाऊ भन्छ। त्यो लगाउने लुगा मात्रै लिएर अनि लट्ठी लिएर जाऊ, तर तिमीले आफूसँग खाना पोका पतेर लिएर नजाऊ। किन? हामीलाई परमेश्वरले के भन्नुभएको छ, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रो परमप्रभु हुँ भनिकन परमेश्वरले हामीले यो प्रतिज्ञा दिनुभएको छ। आज मलाई पनि बितेर है यसरी समस्या, जब बाबा लड्नुभयो फेब्रुअरी 17 तारिकको दिन अलिकति घरमा स्याहार सुसार नपुगेको कारणले गर्दाखेरि, जुन हेरचाह गर्नुपर्ने मान्छेले अलिकति नहेरिदिएको कारणले गर्दाखेरि, समाउनु पर्ने पैसा थापी थापी काम गर्ने मान्छेले पनि मेरो बाउलाई सहयोग नगरिदिएको कारणले गर्दाखेरि बाबा लड्न पुग्नुभयो। एउटा न्यु मात्रै भयो, लड्यो, लडेपछि के भयो त, हस्पिटल जानु पुग्नुपर्ने भयो। अनि हस्पिटलमा जाँदाखेरि बाबा त्यतिकै त्यहाँ कति बेरसम्म लड्नु भएको थियो, कति समयसम्म उहाँ लड्नुभयो म जान्दिनँ, प्रभु जान्नुहुन्छ है। कहानीहरू धेरै हुन्छ, मान्छेले विश्वासी त हो, आफ्नो मान्छे त हो नि, तर केयर नपुगिकन पैसा थापी थापी। अब यहाँनिर तपाईँ हामी पनि विचार गरौँ, हामी विदेशमा काम गर्न आएका छौँ, यदि हामीले त्यहाँनिर चाहिँ मालिकले भनेको कुराहरू है, काम पैसा जेला पाइ पाइ पनि त्यो काम पुरा गरेन भने चाहिँ मैले तिमीहरूको भाँडा मोलिदिएको छु त, मैले तिमीहरूको नानीलाई हेरेको छु त भन्दाखेरि तपाईँले के भन्छ, स्याबास भन्दैन, तिमीलाई के पैसा तिरेको छ, I paid you, तिमीलाई पैसा दिएको छु, यो हेर्ने काम, मेरो नानीको गु सोर्ने काम, मेरो नानीको सरसफाइ गर्ने काम, मेरो त्यो बाथरुम सोर्ने काम, भाँडा धुने काम, तिमीलाई पैसा पो दिएको छु त होइन। सोही प्रकारले हेर्ने मान्छेले अलिकति गल्ती गरेको कारणले गर्दाखेरि मेरो बाबा जब फेब्रुअरी 17 तारिक लड्नुभयो त्यहाँदेखि सिरियस हुँदै जानुभयो। मैले हाम्रो भाइ खेमहरूसँग पनि हामी गफहरू भइरहेको थिएँ, भाइसँग म गफ गरिरहन्थेँ होइन, अनि उहाँलाई सबै कुरा थाहा थियो। अनि अस्ति के अरे पोहोर भन्नाएको छ, अब अनि मे महिनाको 17 तारिक 18 तारिक प्रभु के अरे बाउ बित्नुभयो है, 1 महिना 1 दिन बाद, ए सरी 3 महिना 1 दिन बाद प्रभु मर्नुभयो, सरी प्रभुमा बाबा सुत्नुभयो, माफ गर्नु होला। सुत्नु भएपछि अनि हामी छक्कै पर्यौँ, किनकि बाबालाई फर्किन्छ घर ल्याउँछ भन्दा भन्दा। अनि त्यतिखेर एकदमै दुःखी भयो, किनकि मेरो आमा प्रभुमा सुत्नु हुँदा पनि म रोएको थिइनँ।
आजभन्दा 4 वर्ष, किन भन्दाखेरि मलाई पुरा विश्वास थियो आमालाई हामीसँगले देख्दै गर्दा, उहाँसँग बस्दै गर्दाखेरि आमाले हामीलाई वचन दिनुहुन्थ्यो, नानी हामी त स्वर्गीयको मान्छे हौँ है, यहाँको होइन। मलाई आमाले यो वचन दिनुभएको दोस्रो कोरिन्थी 5 अध्यायको 1 पद मलाई धेरै याद आउँछ, किनकि म टक्कै पुगेको थिएँ काममा जानुभन्दा अगाडि है, ड्युटी जानुभन्दा अगाडि आफ्नो काममा जानु पर्थ्यो। हामी पहिला काममा अनि भेटेर आमालाई बिहान भेटेर अनि त्यहाँदेखि फर्केर आएर काममा जानु पर्थ्यो। अनि र पनि मलाई हामी सधैँ दाजुभाइहरू पालै पिलो पालै पिलो आमालाई भेट्ने गर्थ्यौँ। आमाको स्वास्थ्य 3 साढे 3 वर्ष के अरे हस्पिटल बस्नुभयो, तर आमाको जुन अवस्था परिस्थिति देख्दाखेरि कहिले पनि आमा दुःखी हुनु भएन। आमाको ब्रेन चाहिँ एकदमै राम्रो थियो, अलिकति फोक्सोमा समस्या भएको कारणले गर्दाखेरि आमा प्रभुमा सुत्नुभयो त्यति बेला। अनि मलाई भन्नुहुन्थ्यो यहाँ है, के अरे दोस्रो कोरिन्थी 5 अध्याय, मैले अलिकति कुरा त्यहाँ बुझेको मात्रै यहाँ भन्छ, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वर घरको के अरे भवन पाउँछौँ, जो हातले बनाएको होइन, घर होइन, किनकि स्वर्गबाट हाम्रो घर ओढाइन पाऊँ भनेर अति लालसा गर्दै यस डेरामा हामी सुस्केर हाल्छौँ। साँच्चै यसो भयो भने ओढाइएपछि हामी नाङ्गो भेटाइने छैनौँ, किनकि हामी यस डेरामा हुनेहरू भारले थिचिएर सुस्केर हाल्छौँ। फुकालिन चाहेकाले होइनौँ, तर ओढाइन चाहेकाले जे मरणशील छ त्यो चाहिँ जीवनभरि निस्कियोस् भनेर यो कुराहरू मलाई आमाले बताउँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि हामी त संसारमा रहिरहने मान्छे होइनौँ। आज हामी यो संसारमा म यस्तो गर्छु, म त्यस्तो गर्छु, म यो कमाउँछु भन्दै हामीले विचार गर्ला, तर हाम्रो यो डेरा रूपी संसार त 2 दिनको भोलि गएर भत्केर जान्छ होइन। पर्सि त हामी कहाँ जान्छौँ? परमेश्वरको साथमा हुन्छौँ होइन। परमेश्वरको साथमा हुँदाखेरि प्रभुले हामीलाई यी वचनहरू हामी अब चेतावनी पेर म जान्न, तर मैले अलिकति यहाँनिर एउटा कुरा मैले यहाँ बुझ्नु खोजेको, किनकि परमेश्वरले हामीलाई यस्ता प्रतिज्ञाहरू गर्दै गर्नुभएको छ। आज हामी त्यो डेरा रूपी घरमा जाँदै गर्दा पनि हामीले त्यतापट्टि जान थाल्यो भने अब हामीले होसियारतापूर्वकको विषयमा हामी परमेश्वरमा कसरी रहनुपर्ने कुराहरू हामी त्यतापट्टि गइपठाउँछौँ। तर मैले यता रहँदै गर्दाखेरि अब के अरे यशैया मैले 41:10 पदलाई पढ्दाखेरि मैले यहाँनिर भन्नु खोजेको चाहिँ, किनभने म परमप्रभु हुँ, म तिमीलाई के गर्नेछु, बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु। हामीलाई यो परिस्थितिमा है दुःख कष्टमा क्लेशमा भर्दै जाँदा पनि हामीलाई परमेश्वर सदा सर्वदा रहिरहनेछ। हामीलाई कहिले पनि असर पर्ने एक्लो हामीलाई छोड्नुहुन्न। अनि यहाँनिर हामीले 13 पदमा के पाउँछ त लाएर, किनकि म परमप्रभु तिम्रो परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात सम्हाल्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु। आज हामी है अघि मैले भने विदेशमा काम गर्दै बस्दाखेरि अरूको अन्डरमा हुँदै गर्दाखेरि मालिकले बोलाउला, हे फलानु यहाँ आइज, चिया लिएर आइज, या त यस्तो गर, मस्त निदाएको बेलामा पनि ढकढक गरेर मलाई खान मन पर्यो, मलाई के अरे तातो पानी चाहियो, मलाई यस्तो भएन, उसले के भन्ला, त्यतिखेर पनि निन्द्राको झोकमा उठ्नुपर्छ। तर हामीले के गर्नुपर्छ, प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ है। अनि बाबा मैले त्यो भने नि त्यो अवस्थामा जाँदै गर्दा पनि मैले सोचेँ त प्रभु हामीले के गर्ला त, हामीले एउटा इम्पेसनेसमा चाहिँ एउटा धैर्यता नै छैन। अचानक बाबा शनिबारको दिन जुन 17 तारिकको दिन, अस्तिको महिना 17 तारिकको दिन हामी बिहान गएर बाबालाई चिया पानीहरू खानेकुराहरू सोधे, बाबाले खानु त मिल्दैन थियो र पनि बाबाले भन्नुहुन्थ्यो, उहाँको पुरानो पुरानो यादहरू हुन्थ्यो बाबालाई, किनकि बाबाको त्यो के अरे ब्रेनको अलिकति समस्याहरू थियो, बिर्सिने बिमारले थियो, अनि तत्काल भएको, हिजो अस्ति भएको लडेको कुराहरू थाहा थिएन। बाबा तपाईँ लड्नुभयो भन्दाखेरि खोइ थाहा छैन मलाई भन्नुहुन्थ्यो, किन बाउले बिर्सिसक्नु। त्यो भएर मलाई धेरै माया लागेको कारण चाहिँ किन भन्दाखेरि बाबाले केही कुरो बिर्सि थाहा पाएन क्या, मर्ने बेलामा पनि उहाँलाई त्यो बिमारी हुँदा नि म कहाँ छु भन्दाखेरि अनि बस्नुहुन्थ्यो, बाबा अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि म मेरो रुममा छु नि, मेरो घरमा छु भन्नुहुन्थ्यो। अनि छक्क परेर दुःख लाग्थ्यो, केही छैन बाबा तपाईँ हस्पिटलमा हुनुहुन्छ, दबाई पानी गर्दैछ है भन्दाखेरि धेरै घोच्नु परेको थियो क्या, धेरै ठाउँ घोचेर कोही बेला हात सुन्नेको हुन्थ्यो है, कोही बेला त हामीले 3 महिना सरी 1 महिना त 4 हप्ता जस्तो भनौँ न पुरै के अरे भेन्टिलेटरमा राख्नु पऱ्यो, त्यो मेसिनले सास फेर्नुपर्ने स्थितिमा पुगेको थियो। तर पनि प्रभुमा प्रार्थना गरिकन बाबा फर्किनु भयो, त्यहाँदेखि राम्रो हुनु पऱ्यो, घाँटी चिरेर 2 हप्ता जस्तो राख्नु पऱ्यो, त्यहाँबाट पनि सास फेराउनु पऱ्यो, फेरि त्यो निकालेर बाउ धेरै राम्रो भइसकेको थियो। हामीले आशा गरेको थियौँ बाबालाई फेरि अब के अरे सहायता गर्नुभयो प्रभुमा, प्रार्थना सहित सबै कुरोमा हामी घरमा आउँछौँ भने, तर पनि हामीले प्रार्थना चाहिँ यो गरेको थियौँ कि प्रभु तपाईँको इच्छा के छ, तपाईँको हातमा सुम्पिन्छौँ। आज हामीलाई प्रभु यो चाहिन्छ चाहिन्छ, होइजाओस्, मलाई यो के अरे प्रभु मेरो बाउलाई चाहिँ जाति नै पारिदिनुहोस् भनेर हामीले मागेको थिएनौँ। प्रभुको इच्छा, हामी जति दुखी कष्ट बिमारी हुन्छौँ नि, मलाई त प्रभुले गर्दैन, खै मैले प्रभुलाई मागेको थिएँ जाति बनाइदिनु भन्थेँ, त्यो होइन प्रिय। हामी यो पार्थिव शरीर एउटा के अरे दुःख कष्टले भोगेको शरीरमा नि यो हुन्छै हुन्छ।
हामीले एउटा न्यु मात्रै पाउनुपर्छ। हामी जाने परमेश्वर कहाँ पुग्ने एउटा बाटो मात्रै हो। तर हाम्रो आत्मा चाहिँ कस्तो छ, हामीले आत्मालाई कसरी जोगाउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ, ताकि हामी परमेश्वरको राज्यमा जाँदै गर्दाखेरि म चाहिँ एलिया जस्तै उठाइ पाऊँ भन्ने हामीले सक्दैन अहिले भन्नलाई, त्यो समय छैन। किनकि हामी यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको बाटोमा हिँड्दै जाँदाखेरि आज हामी कतिजना दाजुभाइ दिदीबहिनीहरू आउँछौँ, ए मलाई चङ्गाइ गरिदिनुहोस्, मैले चङ्गाइ पाएँ भन्छ, भोलि त मर्छै मर्छ नि त। मेरो आमा पनि विश्वास गर्दाखेरि त बिमारी अवस्थाबाटै विश्वास गर्नुभएको। मेरो आमा झन् म कोखमा हुँदाखेरि लुत्तेन लुते भएर मर्ने, त्यो उठ्नु नसक्ने उहाँ हुनुहुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ मर्ने, अब मेरो के आमा मर्नुहुन्छ भनेर बाउले चाहिँ खोलाको डिलमा लगेर त्यहाँनिर सानो टेन्ट बाँधेर चाहिँ अब मेरो बुढी मर्छ, यो नानीसँगै पेटमा भएको नानीसँगै म गाडिदिन्छु भनेर बाउले चाहिँ लगेर मार्नलाई रेडी भएको थियो अरे, भनौँ अब मरेपछि गाड्नलाई। तर अचानक कहाँबाट मेरो मामा आइपुग्नु भएर, दिदी तिमी मर्दैनौ नि, हामीसँग प्रभु हुनुहुन्छ भन्दाखेरि को प्रभु है? त्यतिखेर त लामा झाँक्री सबै गर्थ्यो। अनि बाबाले चाहिँ ल ठिकै छ, तिमीले अब के अरे तिम्रो ईश्वरलाई प्रार्थना गर्नुपर्ने रहेछ। अनि त्यतिखेर प्रार्थना भन्ने शब्द थाहा थिएन, प्रार्थना गर्दो रहेछ भनेर चाहिँ एउटा अन्डा धागो के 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 लिएर आउनु भएको थियो अरे होइन। अनि त्यतिखेर मामाले भन्नुभएछ, भेना यस्तो कुराहरू केही चाहिँदैन त, हाम्रो प्रभुमा त यस्तो के अरे उहाँले त के अरे अन्डा योहरू चाहिँदैन हाम्रो प्रभुमा त भन्दाखेरि, अनि कस्तो त तिमीहरूको प्रभु चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, तपाईँ बस्नुहोस् आमा दिदीलाई प्रार्थना गरिदिन्छु भन्नुभएछ। अनि आमालाई आजभन्दा 45 वर्ष अगाडि है अनि प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दैछु भोलिपल्ट त यसो गिलासको पानी उठाएर खानु सक्ने हुनुभयो अरे। त्यसरी नै भनौँ मैले भन्नु खोजेको चाहिँ मेरो आमाले प्रभु पाउँदा पनि त्यो बिमारबाट चङ्गै हुनुभयो, चङ्गै भएर चष्ट जाति हुनुभयो, तर मर्दा पनि के हुनुभयो, बिमारबाट मर्नुभयो। तर यो भन्दै गर्दाखेरि लाजरसलाई पनि हेरौँ, 4 दिन मरेको लाजरसलाई के गर्नुभयो प्रभुले, हे लाजरस तिमी उठ है, उठ्यो। तर लाजरस सदा सर्वदा रहिरहेनन्, उसको कहानी सिद्धियो, ऊ त फेरि मऱ्यो। त्यो चाहिँ प्रभुको अचम्मको काम गर्नलाई हामीबाट हरेक कुराहरूबाट भइकन हामीलाई काम गर्नुहुन्छ। तर परमेश्वर कहाँ पुग्नलाई चाहिँ प्रभुले हामीलाई यो कुराहरू गर्दै गर्दाखेरि मैले थप्न मन पऱ्यो अलिकति है। परमेश्वरले के भन्नुपर्छ के अरे उत्पत्ति 2:8 पदले है, तिमीहरू चाहिँ के भन्छ मान्छेलाई चाहिँ के गरेछ माटोबाट बनाएको छ नि। अनि परमप्रभु परमेश्वरले मानिसलाई जीवनको माटोबाट सरी जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकको प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। भने त मान्छेलाई कहाँबाट माटोबाट बनाउनु भयो, सास फेरिदिनु भयो अनि परमेश्वरले जीवित बनाउनु भयो। तर परमेश्वरले के भन्नुभएको छ यहाँनिर यस के अरे इक्लिसियास्टिक है, the book of इक्लिसियास्टिक भन्छ, उपदेशकको 12 अध्यायको 7 पदले हामीले के भन्छ यहाँनिर थाहा त है। यो कुरा मैले अलिकति हामी भोलि अरू विशेषलाई भन्न पनि सजिलो हुन्छ भनेर। तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्किनेछ अनि आत्मा परमेश्वर कहाँ फर्किनेछ जसले त्यो दिनुभयो भन्छ। हेर्नुहोस् त, आज यो हो नि परमेश्वरले आज हामी त यसमा ढुक्का छौँ अनि हामीले यो पुकार गर्दै गर्दाखेरि हामीलाई सत्तावट आयो, खेद आयो। तर मैले यो के अरे भजन सङ्ग्रह 23 अध्यायलाई हेर्दै जाँदाखेरि प्रभुमा हामीले यी कुराहरू पायौँ। के हो, do not fear for I am with you. यो के अरे यस भजन के अरे यशायाको पुस्तक 41:10 पद अनि यशायाको पुस्तक 41:13 पदको वचनले हामीलाई ढाडस दिन्छ होइन। यहाँनिर 40 अध्यायको मलाई यो 29-30 ले पनि यही दिन्छ है, हामी लल्याक लुलुक हुन्छौँ, हताश खान्छौँ, लडी पठाउँछौँ, तर जब हामी प्रभुमा मन लगाउँछौँ, प्रभुमा अगाडि बढ्छौँ नि, हाम्रो आत्मा चाहिँ अझै बढ्दै बढ्दै चिल चाहिँ उँभो उँभो जानेछ। हामी उचालिने होइन, तर हाम्रो आत्मा चाहिँ परमेश्वरका अगाडि के अरे उत्साहित हुँदै जोसले जाँगरले बढ्दै जान्छ। आज तपाईँ हामी पनि त्यस्तो दुःख कष्टमा हुँदैछ भने यहाँ के भन्नु चाहनुहोस् त, यशायाह 40 अध्यायको 29 र 30 पदमा पढ्नेछु है त। यहाँ चाहिँ उहाँले लल्याक लुलुक भएकाहरूलाई शक्ति दिनुहुन्छ अनि उहाँलाई सरी अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लल्याक लुलुक हुनेछ र थाक्नेछन् अनि के अरे जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको यहाँ छ, तर परमप्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदै जानेछन्। आज हामी पनि परमेश्वरमा नयाँ बल पाउनुपर्छ, किनकि आज हामी पनि मर्छौँ। अब मरेपछि कहाँ जाने हो त? मेरो निश्चयता कहाँ छ? हामीले गाउँछौँ नि है, के अरे भेट्नेछौँ फेरि भने यहाँ गीत हामीले गाइरहेको हुन्थ्यौँ जहिले पनि। त्यसको सारांश अलिकति म त नगाइकन यसको के अरे भन्नु खोजेको के हो भनिकन म त्यसलाई तपाईँ एउटा कविता जस्तै भनौँ न, हाम्रो खेम भाइले धेरै कविता भन्नुहुन्छ, मलाई पनि कविता जस्तै गरेर अलिकति भन्न मन लाग्यो, त्यो कविता चाहिँ भन्दिनँ। यसलाई चाहिँ द्वितीय आगमन यहाँनिर के भन्छ भने नव वर्ष अनि मृत्युको गीत छ हामीसँग नि, यहाँ मृत्युको गीत छ कि त्यहाँ यहाँनिर यस्तो छ, यो गीतले चाहिँ भेट्नेछौँ हामी फेरि कहिल्यै नटुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि, प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। चाहिँ पहिलो हरफले के भन्छ, प्रभुको स्वर्गीय बोलावटमा भेट्नेछौँ हामी आज यहाँ, सरी छुट्नेछौँ आज यहाँ, भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देशमा, देश छ जहाँ कहिले नछुट्ने गरी। अनि दोस्रोले भन्छ हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रोदनको कुरा, पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ जहाँ कहिल्यै नछुट्ने गरी। अब यहाँनिर हेर्नुहोस् त, आज हामी परमेश्वरको राज्यमा जाँदै गर्दाखेरि, प्रभुमा आत्मा दिँदै गर्दाखेरि अब हामी यो रेडी छौँ कि छैनौँ? आज यहाँनिर होला, आज प्रभुको छोराछोरीहरू मण्डलीबाट, घर परिवारबाट आफ्नो है माया गरेको मान्छे उठाइ लाँदाखेरि दुखी हुन्छौँ, तर मेरो बाउसँग, मेरो आमासँग, मेरो भाइसँग, मेरो बहिनीसँग, मेरो आफ्नो आफन्तसँग जसले प्रभुमा एकदम आदरपूर्वक डरसहित प्रभुमा जीवन बिताएको छ, उहाँहरूसँग म स्वर्गीयको राज्यमा पुग्छु कि पुग्दैन? तर प्रभुले भन्नुहुन्छ आज यो ढाडस गर, म तिम्रो साथमा छु। तर उहाँसँग हामी हुनुपर्छ। त हुनलाई चाहिँ हामीले के गर्नुपर्छ? ए खै त मान्छे मर्ने नै रहेछ है, आज मान्छे सकिने नै रहेछ, आज हामीले के गर्नु र विश्वास गरेर नमर्ने भए पो अमर त कोही छैन भन्ने होइन, तर हाम्रो अमरता चाहिँ को छ त भन्दाखेरि आत्मा हुनुहोस्, जो प्रभुले दिनुभएको छ त्यो कहिले मर्दैन, त्यो चाहिँ प्रभु कहाँ जान्छ अनि न्यायको दिनसम्म ऊ पर्खेर ऊ न्यायमा पास भयो भने के अरे परमेश्वरसँग सदा सर्वदा रहिरहने आनन्दमै, कहाँ जहाँ रोदन छैन, त्यहाँ जो शोक छैन, त्यहाँ हुन्छ कि के हुन्छ? तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले के अरे पखेटाले उँभो उँभो उड्नेछन्। उनीहरू दगुर्नेछन् र थाक्ने छैनन्, उनीहरू हिँड्नेछन् र लल्याकलुल हुनेछन्। किन भन्दाखेरि परमेश्वरले आज है यहाँ मेरो यो वचनलाई यहाँ कोट गरेर अघिदेखि राख्न मन लागिरहेको थियो, बिर्सेछु। भजन सङ्ग्रह 23 अध्यायमा होइन हामीले पढेको 3 पदमा है, म अन्धकारको छायाको घडीबाट भएर जाँदा पनि होइन, मैले यहाँ के अरे 2 पदमा पढ्दै थिएँ, माफ गर्नुहोस् मैले पल्टाइहालेछु, यसरी खोज्नलाई फेरि यहाँ उहाँले मेरा प्राणलाई पूर्ण जीवित पार्नुहुनेछ होइन। अनि यो चाहिँ पानीनिर उहाँले मलाई शान्ति पानीनिर रहनुहुन्छ, मलाई सुस्काएर मलाई कहिले के अरे दुःख कष्टमा पार्नुहुन्न भन्ने कुराहरू हामी पाउँछौँ। किन हामी एक्लो हुँदा पनि यो भजन सङ्ग्रह 107 आउनुहोस् त, यहाँ भन्छ यहाँ the Lord satisfy the thirsty and fill hungry with goodness भन्छ। जब हामी परमेश्वरमा तिर्खाउँछौँ, परमेश्वरमा हामी के अरे एउटा चाहना गर्छौँ नि, हामीले परमेश्वरबाट पाउँछौँ। भजन सङ्ग्रह 107 अध्यायको 9 पदमा है, 107 अध्यायको 9 पदले यहाँ के भन्नुहुन्छ परमेश्वरको वचन छ, किनकि उहाँले तिर्सना गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आज हामी शोकमा हुँदै गर्दा, दुःखमा हुँदै गर्दा, पीरमा हुँदै गर्दा, एक्लोपनमा हुँदै गर्दाखेरि जब परमेश्वरको वचनमा प्रार्थनामा हामी अघि बढ्दै जान्छौँ, हामीले याद गर्नुपर्छ, किनकि आज्ञाकारितामा जिउनु र प्रार्थनामा निरन्तरता लाग्नु चाहिँ परमेश्वरको योभन्दा ठुलो भय हामी केही पनि पाउँदैन। किनकि ज्ञानको असल भण्डार नै प्रभु हुनुहुन्छ भनेखेरि त्यो ज्ञानले हामीलाई डोर्याउँदै जान्छ। तर हामीले यहाँ आउँछ, किनकि उहाँले के गर्छ, किनकि उहाँले हामीलाई के गर्छ, तृष्णा गर्नेहरूलाई प्राणलाई तृप्त पार्नुहुन्छ। तर हामी के गर्नु पर्यो यो प्राणलाई तृप्त गर्नलाई? परमेश्वरको वचनले के भन्छ? पहिलो पत्रुस 2 अध्यायको 2 पदले, बालकले दुध खाने बालकले जसरी भोक लाग्दाखेरि मलाई दुध चाहियो भन्दा कराउँछ, चिच्याउँछ, त्यस्तै गरेर हामीले के हुन्छ प्रभुलाई माग्नुपर्छ, प्रभुको वचनहरूलाई तृष्णा गर्नुपर्छ भन्छ। यहाँनिर आउँछ पहिलो पत्रुस 2 अध्यायको 2 पदले यहाँ आउँछ, नयाँ जन्मेको बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ भन्नुहुन्छ। अनि यसले गर्दाखेरि आज हामी यो भजन सङ्ग्रह 107 को 2 पद र पहिलो पत्रुस 2 अध्यायको 2 पद अनुसार किन उहाँमा हामी तृष्णापूर्वक हामी लाग्नु पर्यो प्रभुको वचनलाई। अनि त प्रभुले भन्छ तिमीहरूलाई के गर्नेछ, नयाँ चेल चाहिँ उँभो उँभो बढाउनेछ। You will keep him in peace भन्छ। जब हामी परमेश्वरको व्यवस्थामा वचनमा आउँछौँ नि, हामीलाई यहाँनिर हेर्नुहोस् त, जब परमेश्वरको वचनमा तृष्णा गर्छौँ, परमेश्वरको वचनमा लाग्छौँ, यशैया 26 को 3 पदले के भन्छ, म तिमीलाई शान्ति दिनेछु जस्तै उहाँमा रहन्छ। आउँछ त, यर्मिया पल्टेछ, माफ गर्नुहोस्, यशैया 26 अध्यायमा है, the book of Isaiah आउँछ, जसको मन तपाईमाथि अडिएर बसेको हुन्छ उसलाई तपाईले शान्ति नै शान्तिले जोगाइराख्नुहुन्छ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। अब जब हामी परमेश्वरमा भरोसा राख्छ है, मलाई दुःख पर्यो, कष्ट पर्यो, घर छोडेर आउनु परेको छ, मेरो घरमा यस्तो भयो होइन, हामीले जब परमेश्वरमा सुम्पिन्छौँ अनि यो वचन चाहिँ हामीले यूहन्ना 14:27 पदसँग भने मेल खाउँछ। किन येशू मसीहले भनेको छ, म तिमीलाई शान्ति दिनेछु, संसारले दिने जस्तो शान्ति होइन। आज संसारको शान्ति कस्तो हुन्छ? एक दिन एकछिन एउटा संसारको गीत गायो भने एकछिन के अरे एउटा के भन्छ, रमाइलो होला, एकछिन शान्ति पायो है गीतहरू सुन्दाखेरि। तर गीत सुनिसक्यो मान्छेले के गर्छ, शान्ति पाउनलाई रक्सी जाँडहरू खाँदिन्छ, शान्ति पाउनलाई हरेक थोक गर्नु खोज्छ, त्यो एकछिनको शान्ति हुन्छ। तब त्यो कुराले छोडिसकेपछि फेरि हामी अनन्तको दुःखमा पसेको। तर जब परमेश्वरमा हामी भरोसा गर्छौँ, परमेश्वरमा रहिरहन्छ नि, आज मसँग त्यो शान्ति मलाई प्रभुले दिनुभएछ कि म किन मसँग निश्चयता छ कि मेरो बाबा आमा जहाँ हुनुहुन्छ म त्यहाँ निश्चय पुग्नेछु, मलाई प्रभुले त्यहाँ पुऱ्याउनुहुन्छ, किनकि प्रभुसँगको यो भरोसा उहाँले दिनुभएको शान्तिमा म रहेको छु। आज म कराउँदै चिच्याउँदै है मेरो बाउको च्यानमा मलाई यस्तो गर्नु, मेरो बाउलाई यो भन्दै मैले अहिले मरिसकेपछि हरेक कुराहरू खानिदिएर त्यो भनौँ न बितेको सकेको गएको कुराहरूलाई मैले कोट्याउन थालेँ भने मैले केही पनि पाउँदैन। यति मात्रै दुःख लाग्छ है, समस्या हो। हामी मान्छे जाति हौँ, शरीरमा छौँ। इभन प्रभु यीशु मसीहलाई त कति दुःख भयो, मान्छेको शरीरको रूपमा आएर उहाँले दुःख कष्टहरू भोग्दै जाँदाखेरि होइन, सहनलाई उहाँ एउटा यति महान परमेश्वरको पुत्र हुँदै गर्दा त उहाँले के अरे प्रभुलाई पितालाई पुकार्नु भयो, हुन सके यो कचौरा हटाइदिनुहोस् भन्दाखेरि। तर हामी त अझै पनि के छौँ, एउटा मान्छेमै छौँ, हामी त त्यस्तो हुन सक्दैनौँ र हामीले चाहिँ मान्नु you have no me.
Lord, you have searched me and
किनकि हामीले भजन सङ्ग्रह यो 139को हामीले 1 र 2 पदमा गयो भने के पाउँछ, 1 देखि 10 पदमा प्रभुले के भन्छ, तपाईँले मलाई खोज्नु भएर तलास गरेर मलाई भेटाउनु भएको छ। हामीले त उहाँलाई खोजेको होइन नि, उहाँले पो हामीले भेटाउनु भयो। यसले गर्दाखेरि हामीलाई चाहिँ उहाँले के भन्छ, यो 26 अध्यायको 3 पद र मलाई 26 अध्यायको 10 पद पनि पढ्न मन लागेको छ यहाँनिर। यहाँ I guess 12 पदमा है, यहाँ भन्छ, हे परमप्रभु तपाईँले हाम्रो निम्ति शान्ति स्थापित गर्नुहुनेछ, किनकि तपाईँले नै हाम्रो निम्ति हाम्रो सबै कामहरू गर्नुभएको छ। हेर्नुहोस् त, आज हामीले गर्ने होइन नि। आज तपाईँ हामी एउटा कुरा म के भन्नु मन पऱ्यो भने, आज तपाईँ हामी विदेश आउनलाई कति प्रार्थना गरी माग्छौँ मण्डलीमा, पास्टर बाउ मलाई प्रार्थनामा याद गरिदिनुहोस्, म विदेश जाँदैछु है, म मेरो विदेशी भिसा लागोस् होइन, मलाई काम पाओस् भन्छ। तर जब काममा आउँछौँ फेरि अर्को दुःख आउँछ, मालिक राम्रो हुँदैन, त्यहाँको घरको मान्छेहरू भयो या त कम्पनी ठिक हुँदैन, त्यहाँ दुःख पाउँछौँ। तर हामी के गर्ने त, फेरि प्रभुलाई पुकार्ने। हामी त्यही भएर निरन्तरता प्रभुमा हामी त्यो के अरे प्रार्थना र सङ्गतिमा लागिरहौँ, प्रभुमा रहिरह्यौँ भने चाहिँ के हुन्छ, तपाईँले हाम्रो निम्ति के हुन्छ, शान्ति स्थापना गर्नुहुन्छ। अनि यसैले त यीशु मसीहले भन्नुभयो, सधैँ पढेको वचन अघि हामीले कुरा मात्रै गऱ्यौँ, पढ्नै मन लाग्यो, किनकि हामीलाई सधैँ यूहन्ना 14 अध्यायको 27 पदले के भन्छ, शान्ति म तिमीहरूलाई दिनेछु है, तर शान्तिदाता सरी शान्ति म तिमीलाई तिमीहरूको साथमा छर्नेछु, मेरो शान्ति म तिमीहरूलाई दिनेछु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत नहोस्। हेर्नुहोस् त, आज परमेश्वरले आज जो शान्ति दिनुहुन्छ नि, हामीलाई कसैले दिने जस्तो होइन। मलाई चाहे साथीभाइले कति कुराहरू गरे होला, कति कुरा गरेनन् होला है, कतिजना अरू बेला हामी टन्नै बोल्ने साथीभाइहरू परेको बेलामा नजिक आएन होला, वास्ता गरेन होला, त्यो मलाई टेन्सन छैन, किनकि मलाई को छ त, प्रभु हुनुहुन्छ मेरो साथमा, मलाई भरोसा, मलाई सहायता गर्ने। किनकि व्यवस्था विवरण चाहिँ he will never leave you. यहाँ हुन्छ व्यवस्था विवरण हामीले 31 अध्यायमा आयो भने म तिमीलाई कहिल्यै छोड्दिनँ भन्नुहुन्छ क्या। यहाँ के अरे तपाईँको 6 पदमा 8 व्यवस्था Deuteronomy, the book of Deuteronomy 31, हामीले 31को 8 पदमा छौँ। अनि परमप्रभु नै उहाँ नै तिम्रो अघि अघि जानुहुनेछ, उहाँ तिम्रो साथमा रहनुहुनेछ, उहाँले तिमीलाई छाड्नुहुन्न र तिमीलाई त्याग्नुहुन्न, नडराऊ निराश नहौ भन्नुहुन्छ नि। आज यसरी मोसालाई पनि यो दिएको प्रतिज्ञा चाहिँ आज मोसालाई मात्रै सीमित रहेन, तपाईँ अनि मलाई पनि यो वचनले आज हामी जहाँ कहीँ भए तापनि जस्तो अवस्थामा भए पनि शान्ति दिँदै गर्दाखेरि उहाँले हामीले के भन्छ, he will never leave you alone, उहाँले कहिले पनि तपाईँ हामीलाई एक्लो छोड्नुहुन्न भनिकन व्यवस्था विवरण 31 अध्यायको 8 पदले हामीले भन्छ। यूहन्नामा गइकन फेरि परमेश्वरले हामीलाई यी वचनहरू भन्दै जाँदाखेरि है, तपाईँको फिलिपीमा गयो भने होइन, हरेक कुराहरू हामी पाउँछौँ। हामीलाई शान्ति दिनुहुने, दुःख कष्टमा भएर जाँदा पनि है, हामी कोही बेला हामी इम्पेसन भन्छौँ नि, एउटा शब्द इङ्ग्लिसमा इम्पेसन क्या हो, धैर्य धर्नु सक्दैन, मलाई यो भएन त्यो भएन है, आज हामीलाई अनेक थोक गरिरहेको हुन्छ। किन सानो अशान्तिले चाहिँ हामीलाई त्यतिसम्म पिट्छ भने परमेश्वरलाई झन् कस्तो दुःख भएको होला होइन। आज यसले गर्दाखेरि हामीले यो कुराहरू पाउँदाखेरि के भन्छ, God has made everything beautifully in its own time भन्छ नि। परमेश्वरले हरेक कुराहरूको समय दिनुभएको छ, हरेक कुराहरूको हामीले के अरे यो उपदेशक 3 अध्यायको 1देखि 7सम्म 11सम्म पढेको भने हरेक कुराहरूको समय छ। हामीलाई रमाउने समय छ। जब हामीसँग भिसा लाग्छ, विदेश आउँछौँ, आहा आजदेखि नेपाल बाई बाई काममा हिँडेको होइन, अन्त जब काममा आइपुग्छ विदेश कतार दुबई है, हामी इजरायल जताततै पुग्छौँ, त्यहाँ जब हामी दुःखमा पर्छौँ नि, ए साथी हो विदेश नआउनु है है, यो कुराहरू गर्दै जाँदाखेरि मलाई कुरामा कुरा नेपालबाट म जब युएस आएँ 2008मा, मलाई पनि त्यस्तै भएको थियो। नेपालमा काठमाडौँमा साथीहरूसँग भनिरहेको थिएँ, अब म त युएस जाने हो केटा, अब यहाँनिर बस्नु छैन म भनेर कुराहरू गरेँ। अनि त्यहाँनिर अब सबैले अब म के अरे चाबेल एउटा के अरे नेसनल पायोनियर एकाडेमी भन्ने स्कुलमा पढाउँदै थिएँ है। त्यहाँनिर पढाउँदै गर्दाखेरि मैले सबै साथीहरू, त्योभन्दा अगाडि मैले थलीमा पढाउँदै थिएँ, मिनील्यान्ड स्कुलमा पढाउँदै थिएँ, त्यहाँदेखि त्यता सरेको थिएँ। अनि पढाउँदै गर्दाखेरि मैले भिसा लाग्यो, ल म पनि आउने भयो, हाम्रो सरसल्लाह सबै भयो प्रभुको अनुग्रहद्वारा हामीले जो जहाँ आउनुपर्ने तरिकाहरू सबै मिलेपछि ए म त अमेरिका जाने हो भनेर। तर यहाँ आएपछि फर्स्ट टाइम के भयो भने न इन्डियन दोकान देख्छु न नेपाली दोकान देख्छु, कहीँ केही पनि छैन। टक्कै एउटा घरमा आएपछि कहाँ जाने के गर्ने है। अनि हामीलाई सरकारले त्यहाँनिर आउने बित्तिकै सहायता हामीलाई दिएको थियो। अनि ठ्याक्कै घरमा हेरेको चामल रहेछ, अनि आलु प्याज नुन तेल है, अनि न हर्दी छ न मसला छ न खोर्सानी छ, केही पनि छैन। अनि खानाहरू बनाए, दाजु र म थिएँ, दाजुले खाना बनाए, खाना पनि फेरि नेपालको जस्तो मजाको फुरौलो नहुने क्या। अनि यहाँको त्यो एउटा गोया भन्ने कम्पनीको चामल हुँदो रहेछ, अलुवा चामल, तर ग्यासग्यास पर्ने तरिकाले पाक्दो रहेछ। त्यो चामललाई चाहिँ पानी तातो पानी उमालेर एकछिन राखेर फेरि सानाकछिनी पखालेर चाहिँ राख्यो भने मात्रै एउटा बगडा चामलको जस्तो तरिकाले, तर हामीले चाहिँ हाम्रो नेपाली स्टाइलमा पकायो भएन। अनि सब्जी बनायौँ, आलु बनायो, आलु फ्राई गऱ्यौँ, प्याज र तेल छ, नुन छ, त्यहाँ मरमसला केही पनि छैन। अनि खायौँ, दुःख लाग्यो है। अनि 3 दिन 4 दिन बाद नेपालमा कल गरेँ बाबा आमालाई, तपाईँहरू नआउनुहोस्, सक्दैन यहाँनिर खान सक्दैन, दुःख रहेछ। हेर्नु त, छोड्ने बेलामा हौसला अब अमेरिका भन्ने देशमा पुगेँ म है, यस्तो ठाउँमा पुगेँ भनेर खुसी साथ, तर हामीसँग धैर्य त धरेन। तर पछाडि हप्ता 10 दिन पछाडि जब जुन जुन ठाउँमा हामीले हाम्रो नेपाली सामानहरू पाउँछौँ इन्डियन मार्केटमा पुगेपछि त्यहाँनिर मैले त्यो लामो खोर्सानीहरू यति भनौँ न पोका पारेर लिएर आएँ क्या, किनकि कहिले अब त्यत्रो दिन भएको थियो खोर्सानी नखाएको है। अनि त्यस्तो हुँदो रहेछ एउटा इम्प्यासन, जब हामीसँग एउटा धैर्यता हुँदैन। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ कि होइन, in me you have a peace. जब हामी परमेश्वरमा रहन्छौँ, यूहन्ना 16 अध्यायको 33 पदले भन्छ, तिमीहरू ममा रहँदै रह्यो भने हामीलाई यो शान्ति धैर्यता चाहिँ मलाई परमेश्वरबाट पाउँछ। आज हामी दुःख कष्टमा हुँदै जाँदाखेरि सानो सानो कुरोहरूले त हामीलाई ए टेन्सन बनाउँछ भने हामीलाई आफ्नो घरमा परिवारमा दुःख कष्टमा होइन बित्दाखेरि कस्तो गाह्रो हुन्छ। यहाँनिर भन्नुहुन्छ 33 पदले, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट त हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुहुन्छ यूहन्ना 16 अध्यायको 33 पदले। आज परमेश्वरमा जब हामी रहन्छौँ नि, उहाँमा हामी विश्वास गर्छौँ है, I will trust you and के भन्छ यहाँनिर तपाईँको भजन सङ्ग्रहमा अहिले जानेछौँ, त्यहाँ भजन सङ्ग्रह 32 गयो भने यहाँनिर हामी चाहिँ I will trust in you and your teaching भन्छ कि तपाईँको शिक्षा र तपाईँ ममा भरोसा गर्छु भनेर दाउदले भन्दछ। आज हामी पनि सो प्रकारले यो जुन शान्ति प्रभुले दिनुभएको छ, संसारले दिने जस्तो होइन, किनकि संसारलाई त प्रभुले जित्नु भएको छ, त्यसलाई मृत्युबाट प्रभुले बौरी उठेर संसारलाई त दासत्व पारिदिनु भएको छ। अन्य त शैतानले तपाईँले मलाई खेदो गर्ने, क्लेश गर्ने, सतावटमा हरेक कुराहरूमा हामीलाई के अरे असर पर्दै लान्छ त होइन है। He never leave us alone. शैतान हामीले एक्लो कहिले पनि छोड्दैन। शैतान चाहिँ अलवेज he is following us. शैतानले चाहिँ हामीलाई पछि गरिरहेको हुन्छ, यसलाई कसरी डिस्ट्रोय गर्नु, यसलाई कसरी भस्म पारौँ, how can I grab this person, यसलाई चाहिँ यो प्रार्थना गर्ने मान्छेलाई प्रभुमा गइरहेको विश्वासलाई कसरी तान्नु। जब हामी विश्वासमा कमजोरी हुन्छ, शैतान ढुक्क हुन्छ, बल्ल यसलाई मैले जितेँ भन्छ। अझ त्यसले गर्दाखेरि हामी चाहिँ त्यो स्थिरतामा रहनुपर्छ कि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। यहाँ आउँछ त भजन सङ्ग्रह मैले कुरा गरेको थिएँ 32 अध्यायको, the book of Psalm 32 अध्यायको 8 पदमा है, यहाँनिर हामी के पाउँछौँ, म तिमीहरूलाई शिक्षा दिनेछु अनि तिमीले कुनै मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु, म तिम्रो आँखाले तिमीलाई अगुवाई गर्नेछु। हेर्नुहोस् त, परमेश्वरको योजनामा हामी रहँदै गर्दाखेरि, प्रभुमा भरोसा गर्दै गर्दाखेरि आज हामी क्लेशमा होला, दुःखमा होला, परिस्थितिमा होला, समस्यामा होला, आज हामीले परमेश्वरलाई पुकारेनौँ, परमेश्वरको मार्गमा आज त्यो शान्तिलाई हामीले अप्नाएका छैनौँ भने हामी जान्दैनौँ, किनकि हामीले परमेश्वरको आज्ञालाई, परमेश्वरको ज्ञानलाई, परमेश्वरको है उपस्थितिलाई हामीले खोज्नुपर्छ। आज हामीले कलसी 1 अनुसार चाहिँ प्रभुलाई पहिलो स्थान दिएनौँ भने हामीले माग्नुपर्छ। प्रत्येक दिन प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु तपाईँलाई मैले देख्न सकौँ, प्रभु तपाईँलाई मैले हेर्न सकौँ, प्रभु तपाईँको सामनेमा उभिन सकौँ, तपाईँले मलाई कस्तो भिजन दिनुहोस्, म कुन मार्गमा चल्नुपर्छ। आज म यो संसारको परिस्थितिबाट, यो अशान्तिबाट म के अरे भएर म कसरी निक्लिन सक्छौँ? आज मैले मेरो मुक्तिलाई पनि शङ्का पो गर्दैछु कि, मैले प्रभुमा पाएको कुराहरूलाई मैले घृणा पो गर्दैछु कि, आज म शोकमै मात्रै डुबिरहेको छु कि, आज मलाई समस्यादेखि हटाउनुहोस् होइन। यहाँ भन्नुहुन्छ नि हामीलाई, God swallows up the dead भने, किनकि परमेश्वरले यो यशैयामा हामी गयो भने 25को त्यहाँनिर चाहिँ हामी शोकमा डुबिरह्यौँ भने किन र होइन? परमेश्वर के भन्छ, मैले मृत्युलाई निलिसकेको छु, हे खिल तेरो मृत्यु, हे मृत्यु तेरो खिल कहाँ छ र भनिकन हामी पाउँछौँ नि। 25 अध्यायमा आउनुहोस् त, यहाँनिर के अरे 8 अध्यायमा है, त्यहाँनिर भन्छ, उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ अनि प्रभु यहोवाले सबै के चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ, किनकि परमप्रभु यो भन्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ हाम्रो निन्दाहरूलाई, हाम्रो समस्याहरूलाई, हाम्रो हरेक कुराहरूलाई शान्तिमा ल्याउनुहुनेछ क्या। अनि यसले गर्दाखेरि हामीले पहिलो स्थान प्रभुलाई दिनौँ भने, प्रभुमा हामीले काम गर्दै जाँदाखेरि आज चाहे जुनसुकै ठाउँको होस्, चाहे जुनसुकै झुन्डाको होस्, तर हामी येशू ख्रीष्टमा असलतापूर्वक छैन भने, आज मैले यहाँ वचन दिँदैछु, तपाईँले वचन दिँदैछु, आज मैले यहाँनिर हन्ना बहिनीको विरोध गरेँ, मैले अरूको विरोधमा हिँड्दैछु, ए त्यो बहिनी यस्तो त्यस्तो भन्दै उहाँले मानेको ठाउँमा, तर हामी एकअर्कामा प्रार्थना, किनकि परमेश्वरले भन्नुहुन्छ शत्रुलाई धरी प्रेम गर भनेको छ। तर मैले चाहिँ मेरो विरुद्धमा लाग्ने मान्छेलाई पनि म के भन्छु, धन्यवाद छ। यहाँ एकजना ब्रदर पनि हुनुहुन्छ जसले चाहिँ साह्रो विरोध गर्दै हुनुहुन्छ, उहाँलाई प्रभुले आशिष दिनुभएको होस्, सहायता ज्ञान बुद्धि दिनुभएको होस्। अनि हाम्रो हन्ना बहिनीलाई विरोध गर्ने तपाईँ हामीलाई विश्वासी जतिजना छौँ नि, हामी विरोधी हुन थाल्यो भने चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको यो महिमाबाट हामी अलग भएर जान्छौँ। अनि दुःख कष्ट आउँदाखेरि ए मेरो प्रार्थना सुनेन, अनि त्यस्ता विश्वासीले के गर्छ, सानो कुरा आइपर्दाखेरि मुख छाड्ने, नाना थरी बोल्ने, त्यस्ता कुराहरू हुँदै जान्छ नि त। अनि यहाँनिर चाहिँ आज मैले पनि यो दुःख कष्टमा भएर जाँदै गर्दाखेरि, मेरो परिस्थितिमा जाँदै गर्दाखेरि है, मैले त मेरो प्रभुमा धेरै गवाईहरू पाएको छु। मैले 1985 86मा मेरो यहाँनिर कहाँनिर छ त्यो, मेरो अर्को बाइबलमा छ, त्यहाँनिर मैले 1988मा टिपेको प्रतिज्ञा यहाँनिर मैले त्यो यशैया तपाईँको मैले 1988 भन्नाले अब अङ्ग्रेजी नेपाली महिनामा कति हुन्छ, अङ्ग्रेजी महिनाको 1988 सालमा है मैले टिपेको वचन चाहिँ यशैया 2 अध्यायको, सरी 42को 2 पदमा मैले जो पाउँछु, एकछिन है, यशैया 43को तिमी, सरी यहाँ यशैया 43को 2 पद यहाँ छ, तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमी तिनलाई डुबाउने छैन, तिमी आगोबाट भएर जाँदा तिमी डुब्ने के अरे डर्ने छैन, न त ज्वाला तिमीमाथि आइलाग्नेछ। यो कुराहरू मैले यो किन कुरा निकालेँ भन्दाखेरि, जब परमेश्वरमा हामी, म एउटा जवान केटा थिएँ, सानो केटा थिएँ होइन, अनि यो चाहिँ मैले 1997को राति जनवरी 31को राति टिपेको प्रतिज्ञा। तर 1988मा के भयो, असारको बेलामा, जुन जुलाईको बेलामा म तल फुन्चेलिङ भन्ने जयगाउँमा आएको थिएँ। त्यतिखेर बर्खाको बेलामा खोला बढेर उलाउँदो थियो। म चाहिँ साथीसँग घुम्न हिँडेको, डुल्न हिँडेको, सानो फुच्चे केटा बदमास गरेर घुमेर हिँडेको होइन, 8-9 वर्षको केटा चाहिँ। त्यतिखेर जब त्यहाँ जाँदाखेरि खोला उर्लेको बेलामा है, हातमा जुत्ता टिपेको थिएँ मैले, हात समातेर लुगा बोकेको थिएँ, पानी तर्दाखेरि माथिसम्म त्यो के अरे ट्राउजर प्यान्ट सारेर चाहिँ खोला तर्दै थिएँ। म लडेँ, लड्दाखेरि मेरो जुत्ता पनि बगायो अनि त्यो ज्याकेट पनि बगायो है। त्यो अनि भरे म चाहिँ पार त पुगेँ, त्यो के अरे असार साउनको बेलामा त्यो पानीमा होइन, जुलाई महिनामा जाँदाखेरि। तर मलाई थाहा थिएन क्या त्यो बच्चाले त्यस्तो कुरा। जब मैले पछाडि प्रभुमा 1995 मे 5 तारिकको दिन मैले प्रभुमा ग्रहण गरेँ, यसरी बप्तिस्म गरेँ। मैले 1994 डिसेम्बरको महिनामा मैले ग्रहण गरेको थिएँ। अनि मे महिनाको 1995 मैले प्रभुमा बप्तिस्म गरेँ। अनि पछाडि मैले यो प्रतिज्ञा पढ्दै जाँदाखेरि ठ्याक्कै मेरो बाइबलमा कहाँबाट त्यो बाइबलमा रहेछ त्यो सालको, अनि मसँग 1985को अनि 87को 88को होइन 90को प्रतिज्ञाहरू टन्नै छ भने चाहिँ मैले हेर्नुपर्छ कहाँ कहाँ छ, त्यो एउटा चाहिँ मसँग राखिरहेको छु। अनि त्यो वचन हेर्दाखेरि मैले यसो पाएँ, मलाई त्यो कुरा सम्झना, अरे म त त्यतिखेर त फुन्चेलिङ जयगाउँतिर भागेर पो गएको थिएँ त केटाहरूसँग मिलेर बदमास गरेर बाउआमा छोडेर। तर त्यतिखेर मलाई पानीबाट जोगाउनु त यो प्रतिज्ञाले पो हामीले पुरा गर्छ। अनि परमेश्वरले भनेको कुराहरू पुरा गर्नुहुन्छ प्रिय, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि हामीलाई छोड्नुहुन्न है। हामीलाई मान्छेहरूको भन्छ I will trust you and यहाँ अघि मैले भने नि यशैया यो के अरे भजन सङ्ग्रहमा होइन। अनि यहाँनिर हामीलाई भजन सङ्ग्रह 37ले पनि त्यही कुराहरू बताइरहेको छ है। मलाई समय भन्नु होला कति समय छ, म एक दुईवटा वचन हेर्नेछु। यहाँनिर the book of साममा 37 अध्यायमा हामीले यहाँनिर आउँदाखेरि के भन्छ, the Lord makes firm the steps of one that who has gone through है। जब कि परमेश्वरमा हामी स्थिरता भएर हामी अगाडि बढ्छौँ नि, त्यसका पाइलाहरू प्रभुले स्थिरता राख्नुहुन्छ भनिकन यस के अरे भजन सङ्ग्रह 37 अध्यायको मैले 23 र 24 पदमा पढ्दैछु। यहाँनिर भन्नुहुन्छ, असल मानिसका पाइलाहरू परमप्रभुद्वारा नै व्यवस्थित हुन्छ अनि उहाँ उसको चालमा प्रसन्न रहनुहुन्छ। ऊ लडिहाले तापनि पूर्ण रूपले लड्ने छैन, के अरे लेटिएर नै रहने छैन, किनकि परमप्रभु उसलाई आफ्नो हातले सम्हाल्नेछन्। आज हेर्नुहोस् त, आज हामी कति दाजुभाइ दिदीबहिनी छ होइन। बिहान मैले नानीसँग बसेर यो के अरे बिउ छर्नेको विषयमा पढिरहेको थिएँ है। प्रभुले भन्दै गर्दाखेरि आज कति बिउहरू त्यस्तो ठाउँमा पसे। आज हामी पनि प्रभुमा आएर विश्वासी हुँदै गर्दाखेरि आज काँडा घाँटीमा परेको, ढुङ्गेनीमा परेको होइन, आज त्यो के अरे भनौँ न के अरे बाहिर जमिनमा परेको थियो भने त आज चरा चुरुङ्गले घाँसपातले उडाएर लान्थ्यो होला है, आज दबिन्थ्यो होला। तर तपाईँ अनि हामी यसरी विश्वासमा कडा रहेर बस्नु भनेको चाहिँ परमेश्वरमा हामीलाई के हुन्छ, लडे तापनि प्रभु मेरो साथमा छ, मलाई दुःख कष्ट आए पनि प्रभु मेरो साथमा छ। जसरी अयुबले भनेको छ होइन, अयुबलाई दुःख सब सर्वस एकदम प्रसन्न हुँदा पनि प्रभुको महिमा प्रशंसा गरिरहेको थियो। शैतानले परीक्षा गरेर ल तिम्रो अयुबलाई हेर त दुःख दियो त, उसले आजै छोड्छ भनेर त्यो कुरा गर्दा पनि ठिकै छ, अयुबले प्रभुको प्रशंसा गर्न, प्रभुको महिमा गर्न छोडेन। आज त्यहाँबाट पनि हामी सिक्छौँ कि हामी विश्वासी जाति प्रभुको छोराछोरी भएपछि नि धन सम्पत्तिको लागि प्रार्थना, चङ्गाइको लागि प्रार्थना, आफ्नो कमाइ मात्रै होस् भनेर प्रार्थना होइन, अनि आफ्नो काम मात्रै बनोस् भनेर प्रार्थना गर्दै हिँड्यो भने त्यो प्रभुले पुरा गर्नुहुन्न। आज हामीले चाहिँ अरूको निम्ति प्रभु पाओस् र मेरो आत्माले पनि प्रभुको महिमा गर्न सकोस्, मेरो प्राणले पनि प्रभुको प्रशंसा गर्न सकोस्, मेरो शरीर, मेरो उठाइ बसाइ, मेरो प्रत्येक अङ्गले प्रभुको महिमा गर्न सकोस्। त्यसले गर्दाखेरि मेरो नजिकको साथी है, मेरो छिमेकी, मेरो परिवारले पनि देखेर प्रभु पाउन सकोस् भने त्यो धारणामा चाहिँ हामी हिँड्नुपर्छ। हाम्रो लडाइँ चाहिँ शैतानसँग कुस्ती गर्न सक्दैन प्रिय। आज शैतानले त हामीले चिमट्यो भने प्लुक्क लड्छ, वीर सकिन्छ, तर परमेश्वरमा हामीले नखाने कुराहरूलाई त्याग्नु पर्यो, नबोल्ने कुराहरू छोड्नु पर्यो, घृणा गर्ने कुराहरू हामीले हटाउनु पर्यो। प्रेममा लागेर हामी यो शरीरले माग्ने कुराहरूलाई हामीले मतीमा पाउँछ नि होइन। जब बाहिरबाट जाने कुराहरूले हामीलाई अशुद्ध पार्दैन, तर भित्रबाट निक्लेको कुराहरूले चाहिँ अशुद्ध पार्छ, त्यसले अरूको हृदय दुखाउँछ। त्यो कुरा निकाल्नदेखि हामीले रोक्नु पर्यो, त्यसलाई हामीले बसमा पार्नु पर्यो कि हामी एक्लोपन हुँदा पनि, हामी के अरे एउटा फिजिकल्ली सताइरहेको बेलामा पनि हामीले परमेश्वर सहायता गर्नुहुन्छ नि त। अनि यसले गर्दाखेरि हामी हरेस खानु हुँदैन, दुःख कष्टमा डुब्नु हुँदैन, किनकि परमेश्वरको वचनले हामीले के भन्छ, यहाँ कम टु मी आज हामी दुःख आउँदा पनि तपाईँ हामी लडिरहेको होला, ए बोझले आज मलाई काम पिर धेरै भयो है, मलाई आज यस्तो भन्यो, मलाई उस्तो भन्यो, हामीलाई कति बोली वचनले मान्छेले लडाइरहेको होला। आज परमेश्वरले भन्नुहुन्छ, हे भार र के अरे भन्छ परिश्रम गर्ने र भारले दबिएको मौका आऊ अनि म तिमीलाई के गर्नेछु, विश्राम दिनेछु। अब हामी कहाँ जाने त्यो बेला भन्दाखेरि चाहिँ परमेश्वरको सामुन्ने जाने, परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई सुम्पिने, प्रभु म चाहिँ सक्दिनँ है, यो चाहिँ तपाईँको हातमा छ, मलाई डोर्याउनुहोस्। अनि किनकि यो के अरे मत्ती 11:27-28 पद अनुसार र अनि पहिलो के अरे पत्रुस 5 अध्यायको 8 पद अनुसार चाहिँ हामीले कसलाई सुम्पिने त भन्दाखेरि परमेश्वरलाई सुम्पिने, किनकि प्रभु नै हुनुहुन्छ यहाँनिर। यहाँ दोस्रो सरी पहिलो पत्रुस 5:8 के अरे 7 पदमा छ नि, आफ्नो सारा फिक्री र के अरे आफ्नो सारा फिक्री उहाँमाथि गरिदियो, यसरी राखिदेऊ, किनकि उहाँले तिमीलाई फिक्री गर्नुहुन्छ है। आफ्नो सारा फिक्री, हामीले सतावट, खेदो, समस्या, दुःख, क्लेश, पीर, व्यथाहरू होला, आज हामीले पनि त्यही प्रकारले परिवार मिलेर प्रभुलाई प्रार्थना गरिरहेको थियौँ, प्रभु यो सुम्पिनुहोस्, आज प्रभु तपाईँको हातमा सुम्पेको छ। हामी यस्तो पनि भयो आज परिवारमा कति कुराहरूले गर्दाखेरि, समस्याले आफ्नो ज्ञान धेरै बठ्याइ भएको कारणले गर्दाखेरि आज हामी परिवारै मिलेर आफूले आफूलाई दाजुभाइ दाजुभाइमा एकअर्कामै सन्ताउना भोग्नुपर्ने स्थिति पनि आयो है। यस समय पनि आउँछ, कोही पनि हुँदैन त्यतिखेर है, कोही पनि रहँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ। हाम्रो फिक्रीहरू, हाम्रो परिश्रम जति पनि छ गर्नुपर्ने यस्ता कुराहरू प्रभुमा सुम्पिनुपर्छ। प्रभुले ल्याऊ म कहाँ, म तिमीलाई विश्राम दिनेछु भन्छ होइन। किनकि परमेश्वरले भन्नुहुन्छ यहाँ के अरे पहिलो कोरिन्थी, दोस्रो कोरिन्थीमा 12 अध्यायमा होइन, त्यहाँनिर के अरे दोस्रो कोरिन्थी 12 अध्यायमा हामी गयौँ भने के भन्छ, मेरो अनुग्रह चाहिँ तिमीहरूसँग प्रशस्त छ है, नडराऊ। किनकि जब परमेश्वरले दिएको अनुग्रह हामीसँग प्रशस्त हुँदैन, त्यो अनुग्रहलाई सम्हालिराख्नुपर्छ। जब कि माफ गर्नुहोस्, जब कि हामीसँग अनुग्रह प्रशस्त छ भन्दैमा हामी पाप गरिरहनु हुँदैन भन्ने कुरा त हामीलाई रोमी 6 अध्यायको 1 र 2 पदले बताइसक्नु भएको छ। अनि यसले गर्दाखेरि यहाँ के भन्नुहुन्छ, रोमी म यहाँनिर दोस्रो कोरिन्थी 12 अध्यायको 9 र 10 पद यहाँ पढ्दैछु। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै के भन्छ खुसीसित म गर्व गर्छु। मेरो कमजोरीमा, किनकि मसँग प्रभुको अनुग्रह प्रशस्त भएको कारणले गर्दाखेरि उहाँको मलाई के अरे सामर्थ्य मसँग प्रशस्त भएको कारणले गर्दाखेरि म कमजोर भए तापनि म के हुनेछु, खुसी हुनेछु, मसँग शक्ति आउनेछ। किन? यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, कसको निम्ति हेर्दा परमेश्वरको निम्ति, मेरो कमजोरीहरूमा मलाई निन्दाहरू आउँदाखेरि, मलाई हामीले विदेशमा बस्दाखेरि त्यो निन्दाहरू आउँछ नि, त्यसले फलानाले यस्तो गरेन है। आज हामी त भनौँ न कति ठाउँमा यस्तो नि भएको छौँ, साथीले साथीलाई पोलाउने ठाउँ पनि पाउँछौँ क्या, ए हेर न भनेर त्यो पोलमा पो परेको छु कि है। आज हामीले कसैलाई पोलाउँदैछ कि वा कसैले हामीलाई पनि पोलाउँदैछ, त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। निन्दाहरू गरिरहेको छ, त्यसले काम गरेन, त्यसले यस्तो गरेन, त्यसले उस्तो गरेन, तर हामी चाहिँ के हुनुपर्छ, त्यो गरिरहनु थियो उसले है। हामी कमजोर भइरहँदा पनि, चाहे मलाई अरूले गनगन गरेर मलाई मेरो निन्दाहरू गरे तापनि, चाहे मलाई खान नहोस्, मेरो अभावहरूमा है, मलाई नपुगोस्, मलाई लगाउनु लुगा नहोस्, मलाई के अरे खानेकुरा नहोस्, या त मलाई सतावटहरूमा पनि क्लेशहरूमा पनि म के हुनेछु, आनन्दित हुनेछु, किनकि जब म कमजोर छु तब म बलियो हुनेछु। अब आत्मामा जब हामी शरीरको कुराहरूबाट कमजोरी हुँदै गर्दाखेरि हामी आत्मामा बलियो हुँदै जान्छौँ, किन? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि। परमेश्वरले किन अघि हामीलाई यशैया 51ले यसरी 41ले भनिछ नि, किन do not fear, I am with you, किन नडराऊ म तिम्रो साथमा छु भनिकन परमेश्वरको वचनले हामीलाई बताइरहनुहुन्छ है। आज हामीसँग परमेश्वरको वचनहरू हेर्दै यशैया हामीले अघि पढिहाल्यौँ 40:31 पदमा होइन, यर्मियाको पुस्तकमा plan purpose and trust in God भनिकन मैले यो एउटा वचन पढेर म त्यो तपाईँहरूलाई सम्झिदिन्छु। अनि आज यसले गर्दाखेरि हामी हरेक कुराहरूमा म कसरी जिउँदैछु, म कुन बाटोमा हिँड्दैछु, मैले कसरी प्रभुलाई लिएको छु। यहाँनिर 29 अध्यायको 11 पदले के भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेँ। हेर्नुहोस् त, आज हामीले आफ्नो योजना गर्ला, आज म यस्तो गर्छु त्यस्तो गर्छु, यस्तो पुगेन भने त हुँदैन। आज कति विश्वासी हामी छोराछोरी के छ, पवित्र आत्माले मलाई उचाल्नु भयो गर्नुभयो भन्दैमा सबै कुरो होइन। आज पवित्र आत्माको कामहरू अलग्गै छ, कसरी चल्नुपर्ने हो, कसरी सिक्नुपर्ने हो, कसरी माग्नुपर्ने हो, आज त्यो हुन्छ है। कति कुराहरू हामी विश्वासीले त्यो जान्दैनौँ। आज हामी चाहिँ भनी पठाउँछौँ है। आज यहाँनिर चाहिँ कस्तो हुन्छ भने, म चाहिँ ल है अब आउनुहोस्, आज पवित्र आत्माको के अरे के भन्छ यो वरदानहरू पाउनलाई भन्नु, त्यो हामीले दिने होइन। पवित्र आत्माको वरदान खुब जब कि परमेश्वरमा हामी गहिरेर जान्छौँ नि यस्ता कुराहरू सिकाउँदा लान्छ। यो के अरे दोस्रो कोरिन्थी हामीले 12 अध्यायको 9 र 10 पद अनुसार चाहिँ आफैले यो धैर्यता धर्नुपर्ने, कमजोरीमा दुर्बलतामा हरेक कुराहरूमा स्ट्रङ रहनलाई, त्यो शक्ति रहनलाई चाहिँ परमेश्वरले हामीले यी वचनहरूबाट ढाँस दिँदै लान्छ। यहाँनिर के भन्छ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीहरूको होइनन् भन्छ। हेर्नुहोस् त, यो यर्मिया 29 अध्यायको 11 पद पढ्दैछु मैले है। त्यो खराबको लागि परमेश्वर कहिले पनि हामीलाई रच्नुहुन्न, तर के गर्नुहुन्छ अरे, यहाँनिर होइन, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ। अनि परमेश्वरले नै हामीलाई भविष्यमा आउने, अब भोलि गएर म कसरी चल्नुपर्ने होइन, यसले गर्दाखेरि हामी हताश, निराश, निरुत्साहित, दुःखमा पर्नुहुन्न। हामीलाई जस्तै सतावट खेद आए तापनि, किनकि यहाँनिर फिलिपीको पुस्तकले हामीलाई यी वचनहरूमा यो मैले यो वचनलाई टेली गराउनलाई मैले निकाल्न खोजेँ, किनकि वचनलाई बाँध्दै गर्दाखेरि अलिकति मजा आउँदो रहेछ। अनि यहाँनिर फिलिपी 4 अध्यायमा है, 4 अध्यायको यहाँनिर हामीले 6 र 7 पदमा पढ्छ। यहाँ भन्छ, कुनै कुराहरूको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गर। आज हामी परमेश्वरलाई धन्यवाद दिनको साथ है, कति गनगन गर्ने है, हामी वाक्क ए प्रभुले मलाई यस्तो भने खै प्रभु तपाईँ छ कि छैन भन्ने खालको कुराहरू हामी गरिपठाउँछौँ, तर त्यस्तो होइन प्रिय। आज दुःखमा, अभावमा, परिस्थितिमा, जस्तै अवस्थामा हामी जाँदै गर्दा पनि परमेश्वरलाई के गर्नु पर्यो, कुनै कुराहरूको हामीले फिक्री नगरिकन, किन त्यो फिक्री त प्रभुलाई सुम्पिदेऊ भनिकन हामीले दोस्रो पत्रुस 5 अध्यायको 7 पदमा पाइसकेका छौँ। अनि पहिलो पद होइन, त्यो वचनअनुसार चाहिँ आज परमेश्वरसँग फिक्री गरेर उहाँमा राख्दै के गर, हरेक कुराहरू चाहिँ के गर, प्रार्थनामा र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाएर अब के माग्नु पर्ने, अब प्रभु यो ठाउँमा छु, मलाई सहायता गर्नुहोस्, यसले अब मलाई अगाडि बढ्नमा तपाईँबाट मलाई अनुग्रह दिनुहोस् भनिकन। आज मेरो काममा है मलाई यति के अरे पैसाको लागि हामी कति कुरा गर्छौँ नि होइन, मलाई काममा काम गरेको यति वर्ष भयो पैसा आएन, बढाइदिएन, मलाई पैसा बढाइदिएन, त्यो होइन प्रिय। आज हामीले होला एकछिनको मागहरू देला, तर त्यसले हामीले के हुन्छ, पैसामा हामी डुब्न थाल्यो भने, तपाईँ हामीले बिजनेस गर्दैछौँ भने, बिजनेस गर्न थाल्यो भने आज यति कमाइ भयो भोलि अझै कमाउँछु भन्दाखेरि हाम्रो ध्यान आकर्षण त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ मत्तीमा गएर होइन, तिमीहरू दुईवटा मालिकको कि तिमीहरूले चाकरी गर्न सक्दैन, तिमीहरू दुईवटा मालिक पैसा र धनलाई कुराहरू गर्दैछ त्यहाँ है, परमेश्वर र धनलाई। अनि यसले गर्दाखेरि यहाँ भन्छ 7 पदले हामीले के भन्छ यहाँनिर, हामी 8-9 सम्म पढ्दै हुनुहुन्छ, त सारा समाजलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ भन्छ। अब हामीले यो रक्षा चाहिँ कहाँबाट पाउँछ? परमेश्वरबाट। यो चाहिँ प्रभुको प्रतिज्ञा हो। आज मैले अघि भने नि है, खरी गरी दोहोरी भन्छ, हामीले दोहोरिरहन्छ है। आज जुन अवस्थामा घडीमा जाँदै गर्दा तपाईँको परिवारमा घरमा छोडिआएको नानी बालकहरू बिमारी होला है, आमा सिकिस्त होला, बुबा अझै कमजोर होला होइन, आज काम गर्दै गर्दा बुबा आमा बित्ने होला, के होला कसो होला, तर हामीले प्रभुलाई सुम्पिने, प्रभु तपाईँको इच्छा यही रहेछ त, यो समयमा लानुभयो, अब यो समयमा लाने रहेछ, यो अवस्थामा यस्तो भइरहेछ, प्रभु तपाईँको हातमा सुम्पेको छु है, अब म काम गर्दैछु, म यो अवस्थामा छु, अब मेरो काममा तपाईँले आशिष दिनुहोस् ताकि मैले त्यो परिवारलाई सम्हाल्न सकौँ। आज हामीले यी कुराहरू गर्दै जाँदाखेरि आज मैले यो कुराहरू के पनि सिकेको छु भने कि आज हामी जुन अवस्थामा छ नि, हामी सङ्गतिहरू गर्दै जाँदा स्याहार सङ्गतिमा स्पेसली है, मण्डलीमा बस्दै गर्दाखेरि मान्छेले फोन अगाडि राख्छ, बाइबलको पछाडि राखेर फोन हेर्ने ध्यानमा गरिरहेको हुन्छ। आज प्रभु झट्टै आउनुभयो भने के गर्ला? एउटा कुरो। अर्को कुरो चाहिँ फेरि हामी त्यो फोनमा कुन चाहिँ कुरो इम्पोर्टेन्ट हुन्छ र आज हामी सङ्गति बस्दै गर्दाखेरि त्यहाँ काहीँ नभएको आज पृथ्वी नै मैले हात पारौँला जतिको फेसबुक कोट्याएको कोट्टै, अरू मेसेज हेरेको हेरे, तर वचन उहाँ के बोल्दैछ आशिष पाएकै हुँदैन, अन्तिममा गएर आमेन र हल्लेलुया भनी पठाइरहेको हुन्छ। आज हामीले ध्यानसँगले संसारको यो चाहिँ एउटा अभिलाषा पनि हो, यो टिभी, फोन, इन्टरनेट इत्यादि चाहिँ संसारको अभिलाषा जसले चाहिँ तपाईँले हाम्रो हृदय मनलाई तानिदिन्छ। अनि वचन पढ्ने समयहरू, प्रभुमा दिने प्रार्थनाहरू हामी के गर्छ, अलग हुँदै जान्छ। अनि यस्ता फिक्रीहरू जति पनि छ अशान्ति कुराहरू हामीले त्याग्नुपर्छ प्रिय। समयमा असमयमा हामी प्रभुलाई बिन्ती चढाउने विश्वासयोग्य बनिनुपर्छ। अनि के भन्छ त 8 पद मलाई एकदमै राम्रो लाग्ने वचन फिलिपीको पुस्तकबाट यो 4 अध्यायको 8 पदले के भन्छ, अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदर योग्य छन्, जे जे कुरा न्यायसँग छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन् र जे जे कुरा तारिफ गर्ने लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ भन्छ। आज हामी कस्तो कुराहरूमा ध्यान दिँदैछ? आज परमेश्वरको by the word you have been healed भन्छ नि, जब परमेश्वरको वचनले हामीलाई सुरक्षा सँगै दिइसकेको छ, हामीलाई पापबाट छुटकारा दिइसकेको छ भने आज हामी यस्ता असल कुराहरू गरेका छौँ कि छैनौँ? आज हामी गर्दै भन्दै जाँदाखेरि कस्तो कुराहरूमा लागिरहेछ? आज मैले यहाँनिर है कुरा गर्दै जाँदा अरूको विरोधमा उठिरहेको छु कि, वचन बोल्ने वक्ताको विरोधमा उठिरहेको छु कि, या त मैले अपशब्दहरू पो बोलेर हिँडिरहेको छु कि, सबैले याद गरिरहेको हुन्छ है। एक दुईजना हामी दाजुभाइहरू छन्, आज प्रभुको वचन बाँड्दैछ, लभ परेर हिँडिरहेको छ, अनि प्रभुको वचन अरूले सुनाइरहेको छ, अनि उसले थाहा हुँदैन कि म व्यभिचारमा फँसेको छ भनेर। याकुब 4:4 पढ्नुहोस्, हे व्यभिचार र व्यभिचारिणी हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको के अरे दुश्मनी हो, थाहा छैन भन्छ। आज मैले गल्ती गर्दैछु भने म पछाडि बस्नुपर्छ, यो चाहिँ मेरो गल्ती हो, मैले प्रभुको वचन बोल्ने लायकको छुइनँ। यसैले त परमेश्वरले हामीले पहिलो कोरिन्थी 11:23 हामी तल 27 गयो भने आफूले आफूलाई जाँच भन्छ। हामीले आफूले आफूलाई याद गर्नु पर्यो कि मैले गल्ती गरेको छु भने मैले प्रभुको वचन बाँड्दैछु, लभ पर्दैमा प्रभुले दिएको आशिष होइन प्रिय। यदि वचन बाँड्ने मान्छेले त्यो गर्दा, अनि यसले गर्दाखेरि हामी चाहिँ के हुन्छ, बाई the wound have, जति प्रभुले खाएको घाउहरू छ नि त्यसले चुट हामीलाई त्यो के अरे पापहरू धुएको पापलाई फेरि पनि रोमी 12:1-2 सरी रोमी 6 अध्यायको 1 र 2 गयो भने के भन्छ, त्यो अनुग्रह प्रशस्त छ भन्दैमा पाप नगर्नु भन्छ। अनि यसैले त यो शरीरले अघि मैले भने नि मत्तीमा हामीले पाउँछौँ, त्यहाँनिर अघि मैले पढिरहेको थिएँ, जो भित्रबाट निक्लेको कुराहरूले चाहिँ के गर्छ, सबै अशुद्ध पार्छ। I love you, तिमी कस्तो छौ, तिमी मेरो, त्यो कहाँबाट भित्रबाट अशुद्धपनबाट निक्लेको होइन। आज अनि वचन बाँड्नलाई दाजुभाइले बोलाइरहेका हुन्छन्, होसियार रहनुहोस्, अन्धको पछि अन्ध लाग्नु हुँदैन भनिकन अघि बिहान हामीले यहाँ पढिरहेको थियौँ बहुचरा मिलेर। हामी चाहिँ अन्धको पछि अन्ध लाग्न थाल्यो भने फरिसीहरूलाई त्यो कुराहरू देखिरहेछ। अनि यसले गर्दाखेरि मैले प्रभुबाट पाएको त्यो आनन्दलाई मैले भरिपूर्णता पार्नलाई मैले कस्तो कुराहरूसँग मैले ध्यान दिइरहेको छु, मैले प्रभुबाट पाएको ढाडस। आज हामी एक्लोपन हुँदै गर्दा पनि ए उहाँहरू त है, आज हामी डाउटहरू गरिपठाउँछौँ। आज है कसैले राम्रो बोल्यो भन्दैमा, कसैले ठिक बोल्यो भन्दैमा त्यो मात्रै होइन, हामीले जाँच्नुपर्छ प्रत्येक हृदयलाई।
है। आज मैले यहाँनिर बोल्दै गर्दाखेरि तपाईँले मलाई भन्नुहोस्, यदि मेरो गल्ती छ भने ब्रदर तपाईँको यो गल्ती छ भन्नुहोस्, म पश्चाताप गर्छु, प्रार्थना गर्छु। म कहिले पनि आएर वचन बाँध्दिनँ, म कहिले पनि गीत गाउँदिनँ, तल बसेर सुन्छु, किनकि म पश्चातापी भएर बस्छु, किनकि त्यो चाहिँ परमेश्वरको दृष्टि राम्रो होइन। अनि किन भन्दाखेरि हामीलाई तिमोथीमा गयो भने अनि गलातीमा गयो भने सम्झाउनु बुझाउनु भएको छ, तिमोथीलाई त गाली पनि गर भनेको छ होइन त्यहाँनिर। यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको योग्यको छौँ, किन जुन जुन कुराहरू सद्गुण छन्, न्यायसँग छन्, हामीले लिनुपर्ने चोखो छ, के अरे मनोहर छन् है, तारिफ गर्ने लायकको छन् या त सद्गुणहरू छ, त्यसलाई पनि लिनु पर्यो, प्रशंसा लायकको छ भने। अनि 9 पदले के भन्छ, जुन कुराहरूमा तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुराहरू गर र शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। हेर्नुहोस् त, आज यो परमेश्वरले हामीलाई आनन्द शान्ति दिनुहुन्छ। आज हामी परीक्षामा पढ्दैछौँ कि त होइन, हामी गलेर वाक्क भएर है हामीसँग केही छैन, अब के गर्ने, म त अब के गर्नु सक्दिनँ भनेर हामी थकित छौँ भन्दाखेरि यशायाह 12:2 पदले के भन्छ, Lord is my strength and my song भन्छ है। परमेश्वर चाहिँ मेरो ढाल र किल्ला, मेरो शक्ति हुनुहुन्छ। आज यसले गर्दाखेरि त्यो शक्ति र सामर्थ्यलाई हामीले पाउनुपर्छ। यशायाह 12:2 पदले हामीलाई ती कुराहरू गर्छ, किनकि हामी कमजोर छौँ, मैले सद्गुण कुराहरू गर्नु सकिनँ, मैले असल कुराहरूसँग हिँड्न सकिनँ भने आज हामीलाई इभन के अरे पहिलो कोरिन्थी 15:33 भनेअनुसार खराब सङ्गतले असल चरित्रलाई नै बिगार्छ। हामी होसियार हुनुपर्छ, म कस्तोसँग सङ्गति गर्दैछु, मैले बोलेको, मैले अगाडि बढेको साथीसँग कस्तो छ। आज हामीसँग देख्छौँ यहाँ कतिजना विश्वासी प्रभुको जनदासहरू, म पहिला पहिलादेखि हाम्रो हन्ना बहिनीलाई पनि थाहा छ, हामीले एकजना ब्रदरसँग पहिला सङ्गति गर्थ्यौँ है, उहाँले बिमारी नै हुनुहुन्थ्यो, भरे लास्टमा मेरो मण्डली छ भनेर उहाँ दुनियाँ विश्वासीहरूलाई फोन नम्बर मागेर होइन, अनि उहाँहरूलाई के अरे पैसाहरू मगाइ मागेर अनि भरे लास्टमा कतिजनालाई उसले के अरे आफ्नो गर्लफ्रेन्ड पनि बनाएर, मैले त उहाँलाई भनिदिएको थिएँ तपाईँ वचन नबोल्नुहोस् भनेर, तर अहिले बोलिरहनु भएको देख्छु, म छक्कै पर्छु। बोल्नु दिने पनि त्यस्तै हो कि नजानेर हो कि होइन, तर बोल्नेले चाहिँ बुझ्नुपर्ने, प्रभुको डर मान्नुपर्छ। आज हामीले यसले गर्दाखेरि आज यो सतावट, खेदो, क्लेशमा हामी जाँदै गर्दाखेरि म कस्तोसँग छु, आज मलाई प्रभुले के भन्नुभएको छ त्यो ध्यानतिर हामी लाग्यौँ भने, लम्क्यौँ भने चाहिँ हामीले, मैले आज कुरा गर्दै गर्दाखेरि दुईवटा कुरा गरी पठाएँ, तपाईँहरूले याद गर्नुभयो होला। एउटा चाहिँ हामी सचेत रहनेपट्टि पनि, अनि एउटा चाहिँ ढाडास र परमेश्वरबाट मात्रै त्यो आउँछ, हामी दुःख कष्ट क्लेशमा होइन समस्यामा पर्दाखेरि भन्ने कुराहरूमा म गइपठाएँ। त्यो चाहिँ सुरु थियो, तर मैले यो कुराहरू गर्दै जाँदाखेरि आज हामी सचेत पनि रहनुपर्छ संसारमा हरेक कुराहरूदेखि भन्ने कुराहरू पनि मैले जोडी पठाएँ है, किनकि वचनले वचनलाई हामी जाँदाखेरि दुई धारे भयो, दुईवटापट्टि गयो, अहिले नै मैले भनिहालेको भरे बुझ्न सक्नुहुन्न भनिकन। अनि अर्को चाहिँ हामी समस्यामा पर्दै जाँदाखेरि हामीले वचन भनेको छ, हामीले 11 अघि पढिहाल्यौँ मत्तीमा होइन, अनि के अरे दोस्रो कोरिन्थी 12 अध्यायमा हामी पढेको छौँ, इफिसी 4 हामीले अहिले पढिसकेको छौँ, 13 गएर भन्यो भने I can, अब जब हामी 13 जान्छौँ नि, जब परमेश्वरमा हामी रहिरहँदाखेरि मलाई दुःख कष्ट क्लेशहरू आइपर्दा पनि परमेश्वरले मलाई के गर्नुहुन्छ, सहायता आउनु गर्नुहुन्छ, किनकि I can do everything who strengthen me भन्छ। मैले जसले प्रभुले मलाई शक्ति दिनुहुन्छ नि उहाँमा म जे पनि गर्नु। यहाँ हाम्रो हन्ना बहिनीले फिलिपी 4:13 ठिकै लेखिरहेको हुन्छ, अहिले याद भयो है, त्यो वचन मलाई राम्रो लाग्छ। अनि यसले गर्दाखेरि प्रभुमा रहेर आज हामी अगाडि बढ्दै जाउँ है, यो हृदय प्रभुलाई दिउँ। आज हामी हरेस खाने के अरे टेन्सन लिएर बस्ने हरेक समस्यामा है अशान्ति छ भने प्रभुमा सुम्प्यौँ कि शान्ति प्रभुले दिनुहुन्छ। त्यो शान्तिमा रह्यो भने प्रभुले कहिले पनि अलग पार्नुहुन्न। अनि यो शान्तिमा रहनलाई, प्रभुबाट पाउने योजनामा अघि बढ्नलाई हाम्रो दुःख क्लेश सतावटहरू आउँछ है। हामीसँग अब सच्चाइहरू पनि कतिजना दिदीबहिनीहरू छन्, ए म त यसो जान्छु, मैले पनि उनीहरू चङ्गाइतिर जाँदै गर्छ, त परमेश्वर चङ्गाइको लागि मात्रै आउनुभएको होइन। प्रभुले धेरै चङ्गाइहरू गर्नुभयो, 5-6 हजार, के अरे 5,000लाई, 7-4 हजारलाई, अन्धालाई है, लोला लङ्गडालाई सबैलाई जाति बनाउनु भयो। त्यो बाहेक पनि हरेक मान्छेहरूलाई जाति पार्नुभयो। तर परमेश्वरको एउटै मात्रै के अरे निश्चय के थियो भने कि जसले मेरो पछि लाग्छ, जसले उद्धार मेरो नाममा उद्धार मुक्ति पाउँछ त्यसलाई मात्रै म स्वर्गको राज्यमा लान्छु, र मेरो आज्ञालाई जसले पालन गर्छ त्यसलाई मात्रै म कहाँ पुऱ्याउँछु भन्ने खालको परमेश्वरको योजना त्यो भएको कारणले गर्दा आज मैले पनि यो सानो सानो खेदो क्लेशहरू आउँदै गर्दाखेरि के म प्रभुमा स्थिर रहन सकेको छु कि छैन, आज म प्रभुमा बलियो रहन सकेको छु कि छुइनँ, आज मलाई यो समस्या आउँदै गर्दाखेरि प्रभुले भन्नुभएको वचनहरूलाई, प्रभुले भन्नुभएको के अरे प्रतिज्ञाहरूलाई मैले कसरी लिएको छु, आज मैले कसरी प्रभुलाई खुसी पारेको छु भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ। जबकि परमेश्वरले धेरै प्रतिज्ञाहरू वचनहरूबाट हामीले दिँदै गर्दाखेरि हामीलाई एउटा स्ट्रङ एउटा ढाल बनाइरहेको हुन्छ। त्यो ढालमा हामी अडिग रहनुपर्छ। त्यसमा रहँदै गर्दाखेरि बाहिरबाट मान्छे आउँछन्, ढुङ्गा हान्छन् होइन, जहाँ चाहिँ धेरै फल फलेको बोट छ नि त्यहाँ झटेर आउँछै आउँछ, सहनुपर्छ। आज हामी स्ट्रङ, जब प्रभुमा स्ट्रङ रहन्छौँ, विश्वासमा कडा रहन्छौँ नि, हामीलाई मान्छेले खेदो क्लेश सतावट आइरहन्छ। आज हामी त प्रभुमा रहेर बिन्ती प्रार्थना गर्छौँ, प्रभु यी भाइलाई, यी दाजुलाई, यी अङ्कललाई, यी आन्टीलाई, यी बहिनीलाई तपाईँले दया गर्नुहोस्। यसको विचार, उसको हरेक कुराहरू घिनलाग्दा भए तापनि यसलाई सद्बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। आज मलाई यो परिस्थितिमा रहनलाई पनि तपाईँले के गर्नुहोस्, तपाईँको पवित्र आत्माको सहायताले मलाई के अरे सम्हाल्नुहोस्। मलाई कुनै प्रकारको समस्यादेखि तपाईँको स्वर्गीय दूत अनि त्यो पवित्र आत्माले मलाई जोगाइराख्नुहोस् भनिकन हामी प्रभुको नजिक जानुपर्छ। परमेश्वरले त्यतिकै पवित्र आत्मा हामीलाई दिनुभएको होइन है। त्यो पवित्र आत्माले चाहिँ हरेक कुरा सिकाउनलाई, सम्हाल्नलाई, बाटोमा हिँड्नलाई, लड्नदेखि उठ्नलाई, हरेक कुराहरूमा स्थिरता रहनलाई त्यो पवित्र आत्मा तपाईँ अनि मेरो साथमा छ। हामीलाई त्यो अचाहिँदो कुराहरूमा बरबराउनलाई पवित्र आत्माले दिएको होइन प्रिय। पवित्र आत्मा चाहिँ जब तपाईँ अनि मैले ग्रहण गरेको छु एफिसी 1:7 अनुसार, त्यतिखेर हामीलाई छाप लगाइसकेको छ। त्यो पवित्र आत्मा कहिले पनि घट्दैन। आज अहिले आउने, भरे जाने, भोलि जाने होइन। पवित्र आत्मा चाहिँ जब कि त्यो कामहरू गर्दै जान्छ त्यो रहिरहन्छ है। अनि आउँ हामी परमेश्वरलाई धन्यवाद दिउँ। आजको वचन पढेको सुनाइमा कति कुराहरू अप्ठ्यारो या त तपाईँहरूमा हृदयमा अलिकति अचित्त भयो भने, अलिकति हृदयमा मनमुटाव भयो, त्यसले दुखायो भने प्रभुमा म क्षमा चाहन्छु। वचन हो, परमेश्वरको वचनलाई हामीले जे छ त्यसलाई बाँड्नुपर्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर यो समय तपाईँलाई दिनेछु है। स्वर्गमै विराजमान सामर्थ्य पिता परमेश्वर प्रभु, यो समय तपाईँको हातमा सुम्पिन्छौँ। दया गर्नुहोस्, आज जति पनि हामीले वचनहरू सुनेका छौँ सबैको हृदयमा तपाईँले वचनबाट बोल्ने, वचनबाट प्रभु तपाईँले एउटा प्रकाशहरू दिने माथिबाट काम गर्नुहोस्। म त केही जान्दिनँ, तपाईँमा भइकन प्रभु यो वचनलाई तपाईँको हातमा सुम्पिन्छौँ। हे पिता परमेश्वर, जति पनि वचनहरू बाँडेका छ प्रभु, आज मलाई पनि थाहा छैन कति पदहरू हामीले प्रयोग गरेका छौँ। हे पिता परमेश्वर, तपाईँले नै माथिबाट यी वचनहरू सबैको हृदयमा आइकन बुझ्ने ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्। तपाईँको योजना हामीसँग रहेको होस्। हे पिता परमेश्वर, तपाईँको प्रकाश अझै गहिरेर जानमा तपाईँलाई दया गर्नुहोस्। सबै सुन्ने तलमाथि बसेर हामी जति पनि तपाईँको छोराछोरीहरू छौँ सबैको हृदयमा प्रभु वचनको प्रकाशहरू प्रष्ट पार्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। अब आउँदो समयमा घटी कमीमा दुःख कष्ट क्लेशमा जाँदै गर्दा पनि तपाईँको यी प्रतिज्ञाहरू प्रभु माथिबाट सम्झिने हृदय दिनुहोस्। आज हाम्रो फिक्रीलाई, हाम्रो समस्याहरू चाहिँ प्रभुको पाउमा राख्नुपर्छ। प्रभुमा सुम्पिएर म आज बलियो बनेर अगाडि बढ्नुपर्छ। हे पिता, त्यो अनुग्रहले मलाई भरिदिनु भएको होस् भनिकन आज प्रभु जसरी पावल प्रेरितले आज पहिलो कोरिन्थी 12 अध्यायमा जो हामीले पाएका छौँ, दोस्रो कोरिन्थी 12 अध्यायको 9-10 प्रभु आज 10 पद अनुसार हाम्रो घटी कमीमा समस्यामा भएर जाँदा पनि तपाईँ नै हुनुहुन्छ हाम्रो ढाल किल्ला भनिकन यी वचनहरू प्रभु आफ्नो छोराछोरीमा तपाईँले प्रष्ट बोल्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै रहेको समय तपाईँको हात सुम्पिँदै माथिबाट अनुग्रह आशिष चाहना गर्दै हे पिता परमेश्वर प्रभु सबैको हृदयमा तपाईँको शान्ति आनन्द अनुग्रहले भरिदिनुहोस्। बिन्तीलाई प्रभु येशू ख्रीष्टको चरणमा सोध्दै प्रभुले सुनिकन अनि ग्रहण गर्नुहोस्। हुन्छ, आमेन। जय मसीह। बहिनी समय लिनुहोस्। Thank you.
Amen.
Hallelujah, praise the Lord. Amen, amen.